Waves Media.
अब आउने दिनहरूमा नेपाली कांग्रेसको योभन्दा पनि तल्लो वर्ग, तल्लो तहमा पुग्न सक्नेछ। त्यस कारणले हिजो बीपी बाबुले भनेको कुरालाई हामीले भाषणमा मात्रै सीमित गर्ने, काम र कर्तव्यमा हामी लागू नगर्ने। त्यस कारणले हिजो विवेक जति बेला हामीलाई अप्ठ्यारो पर्छ, जति बेला हामीलाई समस्या पर्छ, अनि त्यो अवस्थामा हिजो बीपीले त भनेकै थिए, यो धरतीको माटो एक मुठी समातेर अनि मात्र सोच्नुहोस्, अनि यो जनतालाई सोच्नुहोस्, अनि मात्र निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो अवस्था अहिले आएको छ। यसलाई यहाँहरूले परिमार्जन गर्दै लानुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरू उपस्थित सम्पूर्णलाई यस बनभोज कार्यक्रमको सफलताका पूर्वक सम्पन्न होस् भन्दै शुभकामना दिँदै।
आज यस रत्ननगर नगरपालिकाले, नगर समितिले बनभोजको कार्यक्रम गरेर हामी बीचका भइरहेका एउटा चिन्तनलाई एक ठाउँमा जोडेर काम गर्ने काम भइरहेको छ। यो म नगर समितिलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थिति साथीहरूलाई भर्खरै सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट मलाई उम्मेदवारी प्रस्तुत भई तपाईहरुले गर्नुभएको सहयोगको म पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। किनभनेदेखि नेपाली कांग्रेसले जुन उम्मेदवारी पठायो, तपाईहरुले भरपूर सहयोग गरेर नेपाली कांग्रेसको तर्फमा मतदान गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूलाई, म चाहिँ नि बुवा मुवाहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि चुनाव हामीले यसपालिको परिस्थिति नेपाली कांग्रेसको बिना एजेन्डा र वाम गठबन्धनको कारणले हामीले चुनाव हारेकै हो। यसमा चुनाव हार्नमा मेरो कुनै किसिमको चाहिँ नि तपाईहरु दाजुभाइ दिदीबहिनीहरू, भोटरहरू, शुभचिन्तक साथीहरू प्रति कुनै किसिमको पनि भन्नु चाहिँ दुखेसो छैन। किनभने चुनाव हार्ने अवस्थै थियो। हाम्रो सरकारको, हाम्रो पार्टीको एजेन्डै थिएन। हाम्रो एजेन्डा नभएको कारणले, वाम गठबन्धनको कारणले हामी चुनाव हारिरहेको छौँ। त्यसले गर्दाखेरिमा देशैभरि चुनाव हारिरहेको छ। यो अवस्थामा यस क्षेत्रमा चुनाव हार्दाखेरिमा मेरो कुनै किसिमको पनि दुविधा, कुनै किसिमको पनि भन्नु चाहिँ मनमुटाव कुनै पनि साथीहरूसँग छैन। मैले अब गर्नुपर्ने काम र तपाईँहरूको माझ, तपाईँहरूको दुःख सुख, तपाईँहरूको भन्नु चाहिँ के कार्यक्रम छ मलाई सम्पूर्ण कुरो जानकारी होस्। मैले चाहिँ भन्नु चाहिँ तपाईँहरूको बिचमा गएर घर घर हारिसकेपछि पुग्न सकिरहेको छैन र मैले वार्डमा, प्रत्येक वार्डमा कार्यक्रम बनाउनुहोस्, म वार्डमा आउनेछु भनिरहेको छु नगर समितिहरूलाई, वार्ड समितिहरूलाई। र तपाईँहरूको सम्पूर्ण गर्ने काम म नेपाली कांग्रेसको प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले अब 5 वर्षसम्म तपाईँहरूले पार्टीको तर्फबाटको उम्मेदवार मै नै हुँ, सांसद मै नै हुँ। त्यसले गर्दाखेरि सम्पूर्ण गर्ने काम म गर्नेछु। र
नगर सचिव देवेन्द्र भुजेलज्यू, यस कार्यक्रमका सभापति एवं रत्ननगर नगर समितिका सभापति रूपनराज घिमिरेज्यू, आजका प्रमुख अतिथि प्रखर वक्ता आदरणीय मित्र विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथि आदरणीय बद्री पाण्डेज्यू, जिल्ला सभापति जितनारायण श्रेष्ठज्यू, क्षेत्रीय सभापतिज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय वडा सभापतिज्यू, नगर समितिका साथीहरू, महिला सङ्घ, तरुण दल, विद्यार्थी, पत्रकार, शुभेच्छुक सङ्घ संस्था सबैमा सर्वप्रथम मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज हामी निर्वाचनको परिणाम पछाडि रत्ननगर नगर समितिले एउटा वनभोजको कार्यक्रम राखेर तपाईँ हामीलाई एकै ठाउँमा एउटै थलोमा भेटघाट गर्ने जुन अवसर नगर समितिले प्रदान गर्यो, यसको निमित्त म रत्ननगर नगर समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका आदरणीय सबै साथीहरूलाई निर्वाचनको सन्दर्भमा जो 40-45 दिनसम्म अहोरात्र खटेर नेपाली कांग्रेसलाई निर्वाचन जिताउनको निमित्त लगनशील भएर लाग्नुहुने सबै आदरणीय जनसमुदाय, वडा सभापति लगायत नगर समितिलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। विशेष गरी कांग्रेसको परिस्थिति भनेको हामी अहिले पूर्ववक्ता साथीले भनिसक्नुभयो, निश्चित रूपमा हाम्रो सङ्गठन कमजोर छ। हामी कमजोर भएका कारणबाट हामी पराजित हुनु परेको छ। विशेष गरी अनुशासनका कुरा निस्क्यो। म आदरणीय युवा व्यक्तित्व साथीहरूलाई आग्रह गर्न चाहन्छु, जसले यो मुलुकलाई भोलि हाँक्ने दृढता बोकेर अगाडि बढ्नु भएको छ, त्यो क्षमता पनि उहाँहरूसँग छ। हामी एउटा अनुशासनका कुरा गर्छौँ। पहिला अनुशासित केन्द्रीय समिति हुनु पर्यो, केन्द्रका नेताहरू अनुशासित हुनु पर्यो। जुन कुरा केन्द्रीय समितिको बैठकमा राखेर छलफल गर्न सकिने कुराहरू सडक र पत्र पत्रिका हुन्छ, यो कुरा बन्द गर्नको निमित्त उहाँहरूले पहल गर्नु पर्यो भनेर म आग्रह गर्दछु। आज हामी निर्वाचनमा गयौँ। निर्वाचनको सम्बन्धमा बिना एजेन्डा हामी निर्वाचनमा गयौँ। हाम्रो नेताहरूको कहीँ कतै जिल्ला दौडा भएन, कहीँ कतै आमसभा भएन। प्रतिपक्षहरूले हरेक ठाउँमा आमसभा गरे, हाम्रा नेताहरू कहीँ कतै गएनन्। किन गएनन्? यदि उहाँहरूलाई पार्टीको निर्वाचन जिताउनु थियो भने पक्कै जानुहुन्थ्यो, जानु भएन। हामीलाई दुःख लागेको छ। भोलिका दिनहरूमा पनि निर्वाचनको सम्बन्धमा पार्टीले एउटा दृष्टिकोण बनाएर सबै ठाउँमा आमसभा गर्ने र साथीहरूलाई परिचालन गर्नको निमित्त पनि म केन्द्रीय समितिमा यो आवाज राखिदिनको निमित्त पनि म आग्रह गर्दछु। त्यस्तै हाम्रो भातृ संस्थाहरू, शुभेच्छक संस्थाहरू आज परिचालन भएका छैनन्। तिनलाई कसरी परिचालन गर्न सकिन्छ, तिनलाई कसरी अनुशासित गर्न सकिन्छ भन्ने कुरामा केन्द्रमा बस भएर एउटा नीतिगत योजना लिएर पार्टी अगाडि बढ्नको निमित्त आग्रह गर्दै यो कुराहरू केन्द्रीय समितिमा राखिदिनको निमित्त पनि म केन्द्रीय सदस्य द्वयलाई आग्रह गर्दछु। आज मुलुकभरि हामी पराजित भएका छौँ। नेपाली कांग्रेस कमजोर भएर पराजित भएको होइन, नेपाली कांग्रेस सबल छ, तर नेतृत्वले दृष्टिकोण पुर्याउन सकेन, नेतृत्वले हरेक ठाउँमा साथीहरूलाई परिचालन गर्न सकेन, भातृ संस्था र भगिनी संस्थाहरूलाई परिचालन गर्न सकेन। त्यस कारणले आज हामी पराजित भएका छौँ। भोलिको दिनमा नेपाली कांग्रेसलाई चुनाव जिताउनको लागि केन्द्रीय समितिबाट ठोस नीति र योजना आओस्, प्रशिक्षण कार्यक्रम होस्, साथीहरूलाई जुझारु बनाउनको निमित्त केन्द्रीय समितिले आफ्नो दृष्टिकोणसहित एउटा एजेन्डाका साथ आउनको निमित्त यो कुरा पुर्याइदिनको निमित्त म केन्द्रीय सदस्य द्वयलाई आग्रह गर्दै सबै साथीहरूलाई पुनः फेरि एकचोटि निर्वाचनमा खट्नु भएकोमा भोलिको दिनमा नि उत्साहका साथ अगाडि लाग्नको निमित्त, उत्साहका साथ सङ्गठन निर्माणको निमित्त लाग्नको निमित्त आग्रह गर्दै सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
रत्ननगर नेपाली कांग्रेस नगर समितिले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा बनभोज कार्यक्रमका सभापतिज्यू, यस मञ्चमा आज उपस्थित हुनुभएका विचारका प्रखर वक्ताहरू, विचारक, कलमका धनी, हरेक क्षेत्रमा अगुवाई कायम गर्नुभएका आदरणीय युवा नेता विश्वप्रकाश शर्मा, त्यस्तै अर्का युवा बद्री पाण्डे, नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न तहमा नेतृत्वरत नेपाली कांग्रेसका नेताहरू, उपस्थित सहभागी दिदीबहिनी दाजुभाइहरू, म आज एउटा कुरो के भन्छु भने इस्वी सनको आधारमा आज 30 डिसेम्बर रहेछ, तर आजको यो 30 डिसेम्बर हाम्रो विक्रम सम्वत 2033 साल अर्थात् इस्वी सनको 1976मा भोलि पुस 16 गते आज 30 डिसेम्बर परेको थियो। र आज मलाई एउटा कुरो याद आएको छ, 30 डिसेम्बर भनेर मैले यो मोबाइलमा देख्ने बित्तिकै यहाँ अहिले हाम्रा दुईजना उम्मेदवार वक्ताहरूले भन्नुभयो अहिलेको नेपाली कांग्रेसको अवस्था, अस्ति स्थानीय प्रदेश र संसदीय निर्वाचनको परिणामपछि हामी सबैले देखेका छौँ। र आज मलाई एउटा कुरो के याद आइराखेको छ भने हाम्रा नेता स्वर्गीय जननायक विश्वर प्रसाद कोइरालाले 8 वर्षको आफ्नो निर्वासन, भारतको निर्वासनलाई परित्याग गरेर उहाँका विरुद्ध सात सातवटा फाँसीका मुद्दा त्यो बेलाको पञ्चायतको सरकारले सर्वोच्च अदालतमा दर्ता गर्दा गर्दै आजैको दिन हो 30 डिसेम्बर, हाम्रो विक्रम सम्वतको आधारमा भोलि हो पुस 16 गते 11:15 बजेको नेपाली विमानबाट पटना एयरपोर्टबाट उहाँ काठमाडौँ आउनुभएको थियो। त्यो आज मलाई स्मरण भयो। त्यो बेला उहाँले के भन्नुभएको थियो भने म सम्झिराखेको छु, म त्यो बेला उहाँकै साथमा भएको हुनाले उहाँले धेरै पटक भन्नुभयो, जब राष्ट्र सङ्कटमा पर्छ त्यो राष्ट्र बचाउने राजतन्त्र होइन, राज संस्था होइन, राजाका मन्त्रीहरूले होइन, कसैले होइन, नेपाल बचाउने पुरा जिम्मेवारी अब नेपाली कांग्रेसको काँधमा छ। त्यसैले आज म सात सातवटा फाँसीको मुद्दालाई स्वीकार गर्दै मैले आफ्नो गर्दनलाई फाँसीमा तेर्स्याउँदै म आज नेपाल फर्किँदैछु। म फाँसीमा झुन्डिन्छु, मेरो शरीरका रगतका थोपा नेपालको माटोमा भिज्छन्, त्यही माटोले परिवर्तन गर्नेछ भनेर उहाँले नेपाल आउनुभन्दा पहिले पाकिस्तानमा त्यो बेलाका शासक जुल्फिकर अली भुट्टोदेखि लिएर बङ्गलादेश, अहिलेको भुटानको अवस्था, सिक्किमको अवस्था र दक्षिण पूर्वी एसियाका सम्पूर्ण राष्ट्रहरूको परिस्थितिलाई एक एक उहाँले विश्लेषण गर्नुभएको थियो बनारसको सारनाथमा। त्यो बेला चितवनका कृष्णलाल सापकोटादेखि नारायण शर्मा पौडेलदेखि देवेन्द्र सुवेदीहरू लगायत हामीहरू सबै त्यहीँ थियौँ। र त्यसरी बीपी कोइरालाले यो राष्ट्रलाई बचाउनुको लागि आफ्नो शरीरको पनि व्यवस्था नगरेर नेपाल फर्केको आज मलाई याद आएको छ 30 डिसेम्बरले गर्दाखेरि। र अर्को कुरो मलाई नयाँ लागेको छ, आज यहाँ नयाँ अनुभूति छ, किनभने आज यो मञ्चमा भोलिको नेपाली कांग्रेसको नेतृत्व छ। आज यो मञ्चमा के अरे प्रमुख अतिथि र विशिष्ट अतिथि भनेको 10 वर्षपछि 8 वर्षपछिको नेपाली कांग्रेस हो। यही अनुहारले भोलि नेपाली कांग्रेस हाँक्दछ। अहिले 10 वर्ष 12 वर्ष 15 वर्षको उमेरको बच्चा भोलि जब नेपाली कांग्रेसमा लाग्छ त्यो बेलाको नेताहरू यही दुईजना नेता हो, यही सर्कल हो। त्यसैले मैले यही मञ्चमा, यही रत्ननगर नेपाली कांग्रेसले आयोजना गरेको मञ्चमा, एउटा मञ्चमा भनेको छु मैले, त्यो बेला महेश आचार्य गगन थापा हुनुहुन्थ्यो, मैले त्यो बेला के भनेको थिएँ भने संसारका देशहरूमा कम्युनिस्टको लोप हुँदै गयो, कम्युनिस्टको अन्त्य हुँदै गयो, जनताको हातबाट, जनताको विचारबाट, जनताको अभियानबाट, जनताको अभिमतबाट। तर नेपालमा किन युवाको हातबाट, नेपाली नागरिकको हातबाट कम्युनिस्ट बलियो हुँदैछ भनेर मैले भनेको थिएँ। त्यो सोच्नुहोस्, तपाईँहरूले यसको अनुसन्धान गर्नुहोस्। जबसम्म यो तपाईँहरूले अनुसन्धान गरेर राम्रोसँग यसको रिसर्च गरेर नेपाली कांग्रेसका नीतिहरू र कार्यक्रम ल्याउनु हुँदैन तबसम्म नेपालीहरू बलियो हुन्न भनेको थिएँ। आज आएको छ त्यो दिन। किन हाम्रा युवाहरू कम्युनिस्टलाई भोट हाल्छन्? किन हाम्रा मानिसहरू कम्युनिस्टसँग लोभिन्छन्? किन नेपाली कांग्रेसलाई भराउँछन्? किन नेपाली कांग्रेसले चुनाव जित्दैन? किन अस्ति जङ्गलबाट गिरिजाप्रसाद कोइरालाको माओवादीले चुनाव जित्छ? यो कुरो म आज दुईजना नेतालाई भन्छु, यसको बहस चलोस् र आउने चुनावमा अब जुन बेला चुनाव हुन्छ, किनभने एउटा उखान, एउटा जर्मनी समाजशास्त्रीको एउटा उखान छ, त्यो छोटो उखान छ, यो हामी सबैलाई काम लाग्छ। जर्मनी समाजशास्त्रीले के भन्नुभएको छ भने कसैको पनि घरमा गन्दा मैला फोहोरको थुप्रो जलाइदियो, त्यो फोहोरको थुप्रोलाई सफा गर्यो भने लामखुट्टे रातभरि रुन्छ अरे, लामखुट्टे सुत्दैन अरे। किनभने अब मैले बच्चा कहाँ हुर्काउँ, मैले सन्तान कहाँ बनाऊँ, अब यहाँ मेरो फोहोर जति सब फालिदिए, सेन्ट छ रे, यो के छ रे, के छ रे, फिजेल डिटेल के के छ रे भने ऊ रुन्छ। त्यस्तै जब देश धनी हुन्छ, जब देश शिक्षामा अगाडि बढ्छ, जब देश आर्थिक स्तरमा अगाडि बढ्छ, तब कम्युनिस्ट मासिन्छ। जब देशमा गरिबी हुन्छ, नागरिक अशिक्षित हुन्छन्, त्यो देशमा कम्युनिस्ट बढ्छ। गरिबीलाई समातेर, खाना नपाएकालाई समातेर कम्युनिस्टले समर्थन गर्ने हो। त्यो भएको हुनाले म धेरै लामो समय लिन्न र म यो बनभोज कार्यक्रमको सफलताको कामना गर्छु र यो नगर समितिलाई म धन्यवाद दिन्छु धेरै नै। त्यो सँगसँगै मैले यसको सुरुवातकर्ता महेश प्रसाद रौनियार, हाम्रो नेपाली कांग्रेसको दशौं महाधिवेशनका सभापति, उहाँले आफ्नो दशौं महाधिवेशनको कार्यकालबाट यो अभियान सुरु गर्नुभयो र अहिलेको नगर सभापति रूपनराज घिमिरे, नगर सचिव देवेन्द्र भुजेलको कार्य समितिले पनि यसलाई निरन्तरता दिँदै ल्याएको छ र भोलि हुने नगर सभापति नगर समितिले पनि यो कार्यक्रमलाई निरन्तरता दियोस् भन्दै म सफलताको कामना गर्दै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद पूर्व माननीय सांसद एकनाथ राणाभाटज्यू। म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। मैले अघि नै क्षेत्रीय उपसभापति सुजन थापाज्यूलाई आसन ग्रहणका लागि मैले अनुरोध गरेको थिएँ, यहाँले सुन्न भ्याउनु भएन होला। म पुनः उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले तरुण क्षेत्रीय सभापति बुद्धिमान गुरुङज्यूलाई पनि भनेको थिएँ, आसन ग्रहणको लागि अनुरोध गरेको थिएँ, यहाँलाई पनि म पुनः आसन ग्रहणका लागि अनुरोध गर्दछु। र महासमिति सदस्य 3 नम्बर कबाट उम्मेद्वारका रूपमा रहनुहुने दिनेश कोइरालाज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस भव्य र सभ्य कार्यक्रमको आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका युवा नेता आदरणीय विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य बद्री पाण्डेज्यू, नेपाली कांग्रेस चितवनका सभापतिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित मेरा अत्यन्त आदरणीय अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू, सर्वप्रथम हार्दिक अभिवादन। जय नेपाल। म विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाली कांग्रेस रत्न नगरपालिकालाई कि हरेक दिन हरेक वर्ष यसै समयमा नेपाली कांग्रेसलाई सम्झिनुहुन्छ र यो जम्मा गर्नुहुन्छ। कमसेकम चितवनमा एउटा रेगुलर कार्यक्रम र कांग्रेसलाई जम्मा हुने वातावरण गराइदिनु भएको छ। म रत्न नेपाली कांग्रेसलाई धन्यवाद दिन चाहन्छु। धेरै वक्ताहरूले बोलिसक्नु भएको छ, धेरै कुरा छ। नेपाली कांग्रेसलाई आज यतिखेर निराशा भएको अवस्था छ। हामी जताततै नेता तथा कार्यकर्ताहरूमा उत्साह नआएको अवस्था छ। आज देशभरि चितवन लगायत देशभरि पूर्वदेखि पश्चिमसम्म कार्यकर्ताहरूमा निराशा छ। म आग्रह गर्न चाहन्छु, यो समय निराशा गर्ने समय होइन। यो समय भनेको परिवर्तनको लागि लाग्ने समय हो। म धेरै दोष दिन चाहन्न। म आफै पनि निर्वाचन अस्ति भर्खर उठेको, निर्वाचन हारियो। हाम्रो चलन छ, संस्कार छ, चुनाव हार्यो, एकले अर्कोलाई दोष दिने, म कसैलाई दोष दिन चाहन्न। चुनाव म आफ्नै कारणले हारेँ, मत बढी ल्याउन सकिनँ, चुनाव हार्यो, त्यसैले म दोष दिन चाहन्न। तर मेरो एउटा आग्रह छ, आज हाम्रो दुईटा नेता हुनुहुन्छ, अहिले धेरै एकनाथ दाइले भनिसक्नु भएको छ कि आजको दिन भनेको, विशेष गरी भोलिको दिन भनेको नेपालमा एउटा ऐतिहासिक दिन हो। महामानव बीपीलाई सम्झिनु पर्ने दिन र बीपी हाम्रा संस्थापक बीपी कोइरालाले एउटा सन्देश दिएको दिन हो। यो दिनलाई आज साँची राखेर दुईटा हाम्रा मुख्य नेता हुनुहुन्छ, म एउटा आग्रह गर्न चाहन्छु, आज यो मुलुकमा मयौँ भन्ने कम्युनिस्टका नेताहरू एक ठाउँमा भाषण गर्नुभयो भने कम्युनिस्टहरूमा भाषणमा प्रतिस्पर्धा गरौँ, जसले जित्छ कम्युनिस्ट नेताहरू उसँग हाम्रो दुईजना आजको नेतालाई प्रतिस्पर्धा गरौँ, दुईजनालाई हराइदिनुहुन्छ, भाषण त्यति तगडा हुन्छ। हामी म सम्मान गर्न चाहन्छु, हामी गौरव पनि गर्न चाहन्छौँ। तर सवाल अब त्यो मात्र रहेनछ, सवाल यो रह्यो, हामी यथार्थमा जान जरुरी छ, एकले अर्कोलाई दोष दिन होइन। हिजो धेरै कुरा चल्थ्यो, पुस्ताको कुरा चल्थ्यो, उमेरको कुरा चल्थ्यो, युवा पुस्ता आउनुपर्छ भन्थ्यो। आज यही चितवनको हेरौँ नमुना, बाहिर नजाउँ। रूपनजी आज दोस्रो कार्यकाल नगरसभापति हुँदै हुनुहुन्छ, उहाँभन्दा युवा पुस्तामा जाने कहाँ? चितवनमा हेरौँ, अब हामी हाम्रो उमेर, हामी एउटा सिनियरमा पर्छौँ। जितनाथजी सभापति हुनुहुन्छ, म निक्रम प्रतिस्पर्धी थिएँ, हामी दुईजना यहाँ सँगै छौँ, कहिले झगडा पनि छैन, एक भएको छौँ। कहिले अरू जिल्लामा कार्यसमिति गठनको बारेमा सकेका छैन, लफडा भइरहेछ, गुरुजम झगडा भइरहेछ, खोइ हाम्रो जिल्ला त्यो पनि झगडा छैन, कहिले डिस्टर्ब पनि भएको छैन। जितनाथजी सभापति हुनुहुन्छ, म यो निक्रम प्रतिस्पर्धी छु, अस्ति चुनाव लडेको छु, धेरै सिनियर दाईहरू होजेल परिसक्नु भएको छ, सारा हाम्रो युवाहरूको हातमा आएको छ नि त, यहाँभन्दा तल युवा कहाँ जाने? तर परिवर्तन खै, परिवर्तन कहाँनिर छ? समस्या यहाँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु विश्व दाईलाई र बद्रीजीलाई, हाम्रो समस्या यहाँनिर छ। यो समस्याकै पोको हामी जहाँ जान्छौँ, एउटा काङ्ग्रेसको कार्यकर्ता उभिएर यसरी बोल्दै गर्दा समस्याको पोको धेरै राख्न सक्छ, समस्याको पोको मात्रै भयो हामीसँग, समाधानको पोको भएन। त्यसैले केन्द्रीय समितिले, तपाईँ अग्रज व्यक्तित्वहरूले, तपाईँ केन्द्रीय नेताहरूले समाधानको पोको खोज्न जरुरी छ। हिजो पार्टीमा 47% भाग माग्दै गर्ने नेताहरू आज दिने ठाउँ हुनुहुन्छ, आज हिजो जसले माग्नु हो दिने ठाउँ हुनुहुन्छ, जो हिजो दिने ठाउँ हुनुहुन्थ्यो आज माग्दै हुनुहुन्छ। पात्र फेरियो, प्रवृत्ति उही छ। यो प्रवृत्तिलाई परिवर्तन गर्ने कहाँबाट सुरुवात गर्ने यहाँ जरुरी त्यसैले विश्व दाइले धेरै भन्नुभएको छ, परिवर्तन परिवर्तन परिवर्तन, परिवर्तन बाहेक विकल्प छैन, परिवर्तन सुरुवात कहाँबाट गर्ने? त्यसैले म दुईटा नेतालाई आग्रह गर्न चाहन्छु, परिवर्तन विश्वप्रकाश शर्माबाट होस्, परिवर्तन बद्री पाण्डेज्यूबाट होस्, यहाँहरूले आफ्नो जिल्लाबाट परिवर्तन सुरु गर्नुहोस्, दोस्रो जिल्ला चितवनलाई बनाउनुहोस्, हामी तयार छौँ, हामीलाई निर्देशन दिनु होला, केन्द्रले निर्देशन दियोस्। भाषणमा होइन, साँच्चै नै कमी कमजोरी कहाँ छ त? हामी आज युवा पुस्तामा आउँदै गर्दा पनि केन्द्रीय समितिमा अहिले पनि आधा 50% त बढी युवा पुस्ता हुनुहुन्छ। हाम्रै सर्कल बद्रीजी हामी सँगै सोही थियौँ, विश्वप्रकाश शर्मा हिजो हामीलाई नेप्सेको केन्द्रीय सदस्य मनोनित गर्नुभएको, हिजो हाम्रो नेप्सेको टिम आज केन्द्रीय समिति तपाईँको प्रभुत्व छ, तर पनि परिवर्तन किन भएन? त्यसैले म आग्रह गर्न चाहन्छु, हामी एकले अर्कोलाई दोष दिने होइन, यहाँहरूको साँच्चै नै केन्द्रीय समितिबाट अब पहल सुरु गर्नु पर्यो। कमसेकम काङ्ग्रेसको सङ्गठन कसरी मजबुत बनाउने, सशक्त काङ्ग्रेस कसरी बनाउने, नवीन काङ्ग्रेस कसरी बनाउने, काङ्ग्रेसका कार्यकर्तालाई ऊर्जा कसरी थप्ने, कमसेकम हामी यो 2 महिना 6 महिना प्रयास गरौँ। केन्द्रले तपाईँ केन्द्रीय मिटिङ सुरु गर्नुहोस्, केन्द्रबाट सुरु गर्नुहोस्, हरेक जिल्लामा दिउँ र त्यसरी चितवन पनि जितनाथजीलाई पनि मेरो अनुरोध छ, पार्टी सभापतिज्यूलाई, अब हामी यो ढङ्गले होइन नयाँ ढङ्गले चाहौँ। हामीले के सहयोग गर्नुपर्छ सहयोग गर्न तयार छौँ, एक ठाउँमा बसौँ। चितवन काङ्ग्रेसलाई पनि अझ मजबुत बनाउनको लागि हामी एक ठाउँ बसौँ, एकले अर्कोलाई दोष दिने होइन, समग्र काङ्ग्रेस निर्माण गर्नको लागि हाम्रो सबैको दायित्व छ। यो कमजोर हुँदै गर्दा हामी सबैको दोष छ, कहीँ न कहीँ हामी पनि चुकेका होला, कहीँ न कहीँ कार्यकर्ता पनि चुकेका होला र अन्तिममा यसलाई कसरी सुधार्ने यतातिर लाग्नको लागि म विशेष गरी आजका हाम्रा दुईटा विशिष्ट अतिथिहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी जिल्ला नेतृत्वमा हामी धेरै जिल्लामा भएका नेतृत्वमा कमी कमजोरी छौँ। हामी एउटा निर्वाचनमा 17जना दौड्नु पाउँछौँ, एउटाले टिकट पाउँछ, 16जना चुप लगाइदिएर बस्ती मात्रै घुसिनुपर्ने अवस्था छ। त्यसैले सङ्गठन परिचालन भएको छैन, पार्टी परिचालन भएको छैन। यो काङ्ग्रेस तपाईँहरू जस्तै गाउँमा बस्ने, यो काङ्ग्रेस तपाईँहरू जस्तै स्वचिन्तक, यो काङ्ग्रेस जो 60 वर्ष काटेर ढाका टोपी लाउनु भएको स्वचिन्तकहरूले बचाएको काङ्ग्रेस हो। कमसेकम उहाँहरूले बचाइदिनु भएको काङ्ग्रेसलाई अब हामी अझ बचाइदिउँ। यो बचाउनको लागि सुरुवात आजको विशिष्ट नेताहरूबाट सुरुवात होस् र आजको यो दिन र महामानव विपिनलाई सम्झिँदै हामी सबमा एउटा परिवर्तनको चेतना आओस् र यसलाई परिवर्तन गरौँ भन्दै यो अवसर दिनुभयो आयोजकलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। नेपाली कांग्रेस जिल्ला सदस्य दिनेश अधिकारीज्यू, यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र शुभकामना मन्तव्यका लागि नेपाली कांग्रेस चितवन जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाली कांग्रेस रत्ननगर नगर समितिद्वारा आयोजित यो वृहत वनभोज कार्यक्रम तथा यो सम्मान कार्यक्रमका सभापति, पार्टीका नगर सभापति रूपनराज घिमिरेज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका प्रभावशाली युवा नेता, प्रखर वक्ता, केन्द्रीय सदस्य आदरणीय विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका युवा नेता, प्रखर वक्ता, केन्द्रीय सदस्य बद्री पाण्डेज्यू, नेपाली कांग्रेसका नेता पूर्व सांसद एकनाथ राणाभाटज्यू, मञ्चमा रहनुभएका पार्टीका महासमितिका सदस्यज्यूहरू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, यसै गरी पार्टीका क्षेत्र, नगर, वडा सबै तहका नेता साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। म प्रारम्भमै हामीले अहिले भर्खरै मञ्चमा पनि विश्व दाई र हाम्रो बिचमा पनि कुराकानी भएको थियो, बद्री दाईसँग पनि अलिकति हामीले हाम्रा कार्यक्रमका स्वरूपहरूलाई पनि परिवर्तन गर्नुपर्ने स्थिति छ कि नेपाली कांग्रेस रत्ननगर नगर समितिले हरेक वर्ष वृहत वनभोज कार्यक्रमको आयोजना गर्दछ। म आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु, अर्कोचोटिको कार्यक्रम भाषणभन्दा पनि सांस्कृतिकमय होस्। कमसेकम यो वर्ष दिनभरिको पीडाहरूलाई भुल्ने दिन पनि त्यसलाई कमसेकम यसलाई हामी यहाँ धेरै भाषण मात्रै गऱ्यौँ, भाषण मात्र नभएर सङ्गीतको माध्यमद्वारा पनि नेपाली कांग्रेसका सन्देश र गतिविधिहरूलाई जनताको बिचमा कसरी स्थापित गराउन सकिन्छ त्योतिर पनि आयोजक समितिको ध्यान जाओस् भन्ने सुझाव दिन चाहन्छु। र यहाँ केही पोहोर सालबाट नयाँ कार्यको प्रारम्भ पनि भएको छ। यो समाजमा रहेका, यो नगरभित्र रहेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई नगर समितिले सम्मान गर्ने कार्यक्रम गरेको आयोजना गरेको छ। यो क्रममा अझै पनि आज पनि यहाँ केही व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ। म पार्टी जिल्ला समितिको तर्फबाट सम्मानित हुने सबै साथीहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। म यहाँ लामो कुरा केही पनि गर्नु छैन, धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले यो गएको स्थानीय निकायको निर्वाचन र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन बेहोरेर आइसकेका छौँ। सबै निर्वाचनमा हामी अधिकांश अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा देशैभरि हार्न पुग्यौँ। हामीले हाम्रो विचार जित्दै गर्दाखेरि पनि हाम्रो विचार एक नम्बरको हुँदाहुँदैखेरि एक नम्बरको विचार बोक्दा बोक्दै पनि हामीले हाम्रा विचारलाई सही ढङ्गबाट सन्देश प्रवाह गर्न नसक्दा हामी निर्वाचनमा हार्न पुग्यौँ। यसको अर्थ नेपाली कांग्रेस जनताको बिचमा प्रिय छैन भन्ने होइन। हामी अहिले पनि यो मुलुकमा हामी पहिलो पार्टीभन्दा जम्मा 45,000 मतले मात्र यो देशमा हामी दोस्रो पार्टी बन्न पुगेका छौँ। सिटको हिसाबले हामीले त्योभन्दा तल्लो स्थान हामीले प्राप्त गऱ्यौँ, तर योबाट अब नेपाली कांग्रेस यो पराजयलाई पीडामा बोकेर होइन, एकअर्कामा आरोप प्रत्यारोप गरेर होइन, एउटा साहस बटुलेर हामीले अब हामीलाई फुर्सद पनि भएको छ। हिजो जनप्रतिनिधि हुन्थेन, जनप्रतिनिधि नहुँदाखेरि वडा सभापतिलाई वडाको सर्वदलीयमा जानु पर्थ्यो, नगर सभापतिलाई नगरको सर्वदलीयमा जानु पर्थ्यो, जिल्ला सभापतिलाई जिल्लाको सर्वदलीयमा जानु पर्थ्यो। अब हामीले त्यो काम गर्नुपर्ने छैन। अहिले हामी फ्री भएका छौँ। अब यो 5 वर्ष हामी हाम्रो सबै समय सङ्गठनमा लगाउँ, कुनै तागतले कांग्रेसलाई हराउन सक्दैन। त्यस पछाडि हामी कहाँनिर अल्झ्यौँ, हामीले अन्तर समीक्षा गर्न जरुरी छ। म यहाँ धेरै यो खुल्ला सभामा धेरै कुरा गर्न जरुरी छैन, धेरै भनिराख्नुपर्ने आवश्यकता पनि छैन। हामी कहाँनिर चुक्यौँ, कहाँनिर के कारणले हार्यौँ भन्ने कुरा हामीलाई थाहा छ। म स्वयं आफै पनि उम्मेदवार थिएँ, के कारणले निर्वाचन हारियो, कहाँ के पुर्याउन सकिएन निर्वाचन हारियो, त्यो सबै थाहा छ। त्यसैले अब म पार्टीका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज हाम्रो बिचमा हामी सबैले भरोसा गरेका आदरणीय नेता विश्वप्रकाश शर्मा र बद्री पाण्डे हाम्रो बिचमा हुनुहुन्छ। हामी के कारणले निर्वाचन हारियो, अब कांग्रेसलाई कसरी लान सकियो भने निर्वाचन जित्न सकिन्छ, हाम्रा मेकानिजमहरूले काम गर्यो कि गरेन, हामीले बनाएका क्रियाशील सदस्यहरू कति काम लाग्यो, हाम्रा क्रियाशील सदस्यहरू पार्टीको निर्वाचनभित्र भयो भने काम लाग्ने, जनताको बिचमा भोट हाल्ने बेलामा काम नलाग्ने भयो। त्यसैले सबै कुराहरू हामीले बुझेका छौँ। त्यसैले अब एउटै आँट र अठोट गर्नुपर्छ। म केन्द्रीय नेताहरूलाई साक्षी राखेर भन्न चाहन्छु, पार्टीको यहाँ केन्द्रीय नेताहरू हुनुहुन्छ, जिल्ला सभापति लगायत जिल्लाको टिम यही छ, क्षेत्रीय सभापति लगायत क्षेत्रको टिम यही छ, वडाको नगर सभापति लगायत नगरको टिम यही छ, वडा समिति लगायत वडाको टिम यही छ। त्यसैले दोष अब कसैलाई लगाएर होइन, दोषी हामी हो, दोषी हाम्रो संरचना हो। हामीले सही ढङ्गले हाम्रो संरचनालाई चलाउन नसकेको कारणले, हाम्रा विचारहरू जनताको बिचमा लान नसकेको कारणले हामीले निर्वाचन हार्यौँ। अब त्यो कमजोरी हामी सुधार्छौँ भनेर भोलिको मेलमिलाप दिवसको दिनको पूर्व सन्ध्यामा हामी सबैले सङ्कल्प गऱ्यौँ भने कुनै तागतले कांग्रेसलाई हराउन सक्दैन। त्यसैले एउटै अठोट तागत बोकेर जाउँ कि म आदरणीय विश्वप्रकाश दाई र बद्री दाईलाई आग्रह गर्न चाहन्छु, हामी जुन ढङ्गले संरचना बनायौँ त्यो संरचनाबाट कांग्रेस बलियो बन्न सक्दैन। त्यसैले आमूल परिवर्तन गरौँ। त्यसका लागि हामीले के त्याग गर्नुपर्छ हामी पनि तयार छौँ। हामी कहाँनिर चुकेका छौँ हामीलाई पनि थाहा छ। त्यसैले एउटा समीक्षा गरौँ। कुनै पनि बहानामा संसारबाट लोप भएका कम्युनिस्टहरू आज औँला गन्यो, कम्युनिस्ट मुलुक कति छ भनेर गुगलमा खोज्यो भने 5-6 वटा छ। संसारभरि हाम्रो विचार जितेको छ। अनि हामीलाई चाहिँ यहाँ गुगलमा खोज्नुपर्ने स्थिति आएपछि कहाँबाट हुन्छ? त्यसैले अब हामीले नयाँ ढङ्गबाट, नयाँ सोचका साथ, नयाँ अठोटका साथ जाउँ। काहीँ कतै केही बिग्रिया छैन। हामीलाई भोट हाल्ने मान्छे अझै पनि अविचलित छन्। हामी निर्वाचन हार्नुको मुख्य कारण त दुईटा पार्टीको एकता थियो। दुईटा पार्टी एक भएर लडेको कारणले हामी हाम्रो मत हुँदाहुँदै पनि हामी पहिलो बन्न सकेनौँ। तर हामीले एउटै सोच राख्नुपर्छ। म आदरणीय नेताजी यहाँ विश्वप्रकाश शर्मा र बद्री पाण्डे हुनुहुन्छ। गठबन्धन अनौठो किसिमको भयो। हामी गठबन्धनको अनौठो चेपुवामा पऱ्यौँ। चितवन जिल्ला 6 महिना अगाडि एउटा गठबन्धन, 6 महिना पछाडि अर्को गठबन्धन, अनि गठबन्धनबाटै काहीँ अध्यक्ष कमल थापालाई हामीले भोट हाल्नुपर्ने अनि महामन्त्री राजेन्द्र लिङ्गदेनलाई एमाले भोट हाल्ने, यो ढङ्गको गठबन्धन अत्यन्त असुहाउँदो र असान्दर्भिक थियो। त्यही कारणले हामीले राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्नु पर्थ्यो अथवा पर्थेन। केन्द्रीय समितिमा व्यापक छलफल बहस भयो। विश्वप्रकाश शर्मा राप्रपाको कारणले चुनाव हार्न पुग्यो अनि त्यही राप्रपाको कमल थापालाई हामी भोट हाल्न पुग्यौँ। हामीले सही ढङ्गबाट हाम्रा मेकानिजमलाई परिचालित गर्न सकेनौँ।
तपाईँले किन्नुभयो? कतिको पऱ्यो? 6500।
त्यो कारणले अब हामी अर्काको बलमा होइन, अब हामीलाई एलायन्स गरेर चुनाव जित्नु छैन।
ओरिजिनल हो नि?
हामी एलायन्समा विश्वास राख्ने होइन कांग्रेस।
ओरिजिनल हो। राम्रै छ है। ओरिजिनल हो कि ट्राइपड?
हामी बीपी कोइरालाले हिजो भनेका कुरा कम्युनिस्टहरूको भर कहिले नपर्नु भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो।
अलि यतापट्टिको हात र यतापट्टिको हात थाहा भए ठ्याक्कै थाहा हुन्छ कि।
त्यो कुरामा हामीलाई होइन, बीपी कोइरालाले भनेको कुरा समय सान्दर्भिक छैन, अब कम्युनिस्टसँग मिल्नुपर्छ भनेर हामीले परिभाषित गऱ्यौँ। तर आज बीपीको मेलमिलाप दिवस भोलि छ, आज पनि उत्तिकै सन्दर्भ छ। कम्युनिस्टहरूले कहिल्यै पनि प्रजातन्त्रवादीहरूलाई साथ दिँदैनन् भन्ने कुरा इतिहासमा पटक पटक प्रमाणित गरेको छ। त्यसैले संसारबाट लोप भएको कम्युनिस्टहरू जसरी यहाँ मौलाउँदै आएको छ, तिनीहरूलाई अब एउटा पहाड बनेर कांग्रेसका सबै साथीहरू एक ढिक्का भएर लागौँ।
के फोटो खिचाउनु अब बेसिक त समान हुन्छ।
कुनै तागतले, कुनै तागत छैन।
अब यो अफ गरेर फोटो चाहिँ खिच्नु पऱ्यो कि, इम्पोर्टेन्ट चाहिँ।
हामीले हो यो निर्वाचन हामीले हार्यौँ, निर्वाचन किन हार्यौँ, कसरी हार्यौँ, सबै हामीलाई छर्लङ्गै थाहा छ।
यो अन गरेर छोडिदिन्छु ल।
त्यसैले अब दोष लाएर होइन, दोष अर्कोलाई लाएर होइन।
वाइडमा गर नि त यसलाई। अगाडि यहाँ तल ल्याएर गर्छन् होला।
म पनि उम्मेदवार, मैले मेरै पार्टीको साथीको सहयोग लिन सकेन भने त कमजोरी मेरै हो, अब कसलाई दोष लाउनु?
यसबाट पनि भ्याउँछु मैले, यसबाट पनि भ्याउँछ। सिङ्गलमा एउटाको चिटिक्क एउटा कमसेकम एक सम्मान गरेको एउटाको एउटा राम्रो फोटो होस् कि।
त्यसैले दोष अर्कालाई लाएर होइन, दोष पहिला सबैभन्दा कमजोरी मेरो हो भनेर मैले जिल्ला समितिको बैठकबाटै म पार्टी सभापति हुनुको नाताले मैले निर्वाचन हारेको छु।
यही क्यामेराले भ्याउँछु मैले, यसले पनि भ्याउँछ।
अब सभापतिले अर्कोलाई दोष लाएर हुन्छ?
3 सेकेन्डको फरकमा थाहा खिच्नु क्या तिमी।
कसैले सभापतिलाई सहयोग गरेन भने सहयोग लिन नसक्नु सभापतिको कमजोरी हो। अब त्यसैले अर्कालाई दोष लाएर होइन, अर्काको दोष लाएर पनि होइन, रोड रोड र सडकमा कराएर पनि होइन।
के हो घरमा सबै?
कमी कमजोरी छन् भने घरभित्र समीक्षा गरौँ, घरभित्र भनौँ। नगर सभापतिको दोष होला, क्षेत्रीय सभापतिको दोष होला, जिल्ला सभापतिको होला, केन्द्रीय सभापति होला, तर तिम्रो दोष यहाँनिर छ भनेर हामी अन्तर कोठामा राखेर भनौँ।
त्यहाँ चितवन जिल्लाको ठुलो काङ्ग्रेसी हो। हार्ला सभापति। हार्न
चोक चौरा र चिया पसलमा आलोचनाले कांग्रेस बलियो बन्दैन। त्यसैले म सबै साथीहरूलाई एकचोटि हाम्रा कमी कमजोरीलाई छोडौँ, अब राम्रा कुरा मात्रै सोचौँ। सुत्ने बेलामा एकचोटि चिन्तन गरौँ, चिन्ता गरेर हुँदैन। कांग्रेस त सिद्धिहाल्यो नि, कांग्रेस त दोस्रो पार्टी भयो, चुनाव हारियो भनेर होइन, अर्कोचोटिको चुनाव कसरी कांग्रेसलाई जिताउने भनेर चिन्तन गरौँ सबैले। कुनै तागतले कांग्रेसलाई त्यो बेलामा हराउन सक्दैन। त्यसैले हामी सबै त्यति बेला जित्छौँ जति बेला हामी एक ढिक्का भएर लाग्छौँ। त्यसका लागि हामी सबै तह मिलौँ। वडा, नगर, क्षेत्र, जिल्ला, केन्द्र सबैको समायोजनले मात्र कांग्रेस बलियो बन्छ। त्यही बाटोमा सबैलाई लाग्न आग्रह गर्दै नगर समितिले यो भव्यतापूर्वक जुन पिकनिक कार्यक्रमको आयोजना गरेको छ, म नगर समितिको यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नगर कार्य समितिद्वारा आयोजित यो बनभोज तथा सम्मान कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य आदरणीय विश्वप्रकाश शर्माज्यू, जिल्ला सभापतिज्यू, पूर्व सांसद लगायत पार्टीका विभिन्न तह र तबकाका आदरणीय साथी नेता साथीहरू,
दाजु उहाँलाई गएर भन्ने एकचोटि कार्यक्रम सकिन लागेछ होइन, उहाँलाई नै गएर एकचोटि भन्ने कि के हो, त्यो उभिरहेको अङ्कललाई क्या होइन।
प्रतिनिधि सभाका उम्मेद्वार राजेन्द्र बुर्लाकोटी लगायत प्रदेश सभाका विभिन्न प्रदेशका उम्मेद्वार साथीहरू, पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, नगर कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। निकै राम्रो कार्यक्रमको यो आयोजना भएको छ।
म यो दोस्रो पटक यो कार्यक्रममै दोहोरिएर आएको छु। यस वर्ष नगर कार्य समिति रत्ननगर कार्य समितिबाट विगत 8-9 वर्ष पहिलेदेखि यो कार्यक्रमले निरन्तरता पाएको छ र अझ विशेष गरी अहिले विभिन्न क्षेत्रका व्यक्तित्वहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्व, काम गर्नुभएका व्यक्तित्वहरू, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, अरू थुप्रै आदिवासी जनजातिको क्षेत्रमा कार्य गर्नुभएका, शिक्षा क्षेत्रमा कार्य गर्नुभएका, यो समाजलाई योगदान गर्नुभएका व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम गरेर नेपाली कांग्रेसले केवल राजनीतिक कोणबाट, राजनीतिक हिसाबले मात्रै हामीले समाजको वर्गलाई हेरिरहेका छैनौँ, विश्लेषण गरिरहेका छैनौँ, मूल्याङ्कन गरिरहेका छैनौँ। हामीले समाजमा अरू क्षेत्रबाट ख्याति कमाउनुभएका, योगदान दिनुभएका व्यक्तित्वहरूलाई हाम्रो पार्टीले हेरिरहेको छ भन्ने ढङ्गले पनि सम्मान भएको छ। त्यसका लागि म नगर सभापति रूपन घिमिरे लगायत नगर कार्य समिति परिवारलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता रचनात्मक कामहरू, सृजनशील कामहरू अगाडि बढाउँदै जान सक्नुहोस्, म त्यसका लागि शुभकामना पनि दिन चाहन्छु। वास्तवमा हामी यतिखेर प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि अलिकति निराश भएका हौँ कि जस्तो त्यस्तो आभास पाउने गर्छौँ हामी यत्रतत्र। त्यसको एउटा प्रमुख कारण के हो भने हामीलाई जुन शक्तिले जित्यो, जुन पार्टीले जित्यो, विशेष गरी त्यो पार्टीका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति, केपी शर्मा ओलीको हाम्रा प्रतिको कटाक्ष, त्यो कटाक्षले हामी बर्बादै भयौँ कि एमाले एकदमै चमत्कारै गर्यो कि अब एमाले नै साँच्चै नै उहाँहरूले भने जस्तो 50औं वर्षका लागि शासन गर्ने शक्तिका रूपमा स्थापित भयो कि भन्ने लागेको मात्रै हो। उहाँहरूलाई राम्रो गरी स्मरण हुनुपर्छ, नेपाली कांग्रेस पार्टी उहाँहरूले अहिले बहुमत पनि पुर्याउनु भएको छैन। यो पार्टी कुनै बेलामा 2/3 ल्याएको पार्टी हो नेपाली कांग्रेस पार्टी, बहुमत एक्लै बहुमत ल्याएको पार्टी हो नेपाली कांग्रेस पार्टी। नेपाली कांग्रेस पार्टीले जस्तो 2/3 र बहुमत ल्याउन सक्नु भएको छैन, अहिले पनि बहुमत पुर्याउन सक्नु भएको छैन एमाले पार्टीले। तर पनि उहाँहरू यति हौसिनु भएको छ, यति मात्तिनु भएको छ। अस्ति नै हामीले देख्यौँ निर्वाचनको परिणाम आउँदा नआउँदै, सबै परिणाम पनि नआइसकेकै अवस्थामा सत्ता हस्तान्तरणका लागि हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई विभिन्न ढङ्गले दबाब दिने, विभिन्न ढङ्गले नैतिकताको पाठ सिकाउने उहाँहरूले त्यो पनि चेष्टा गर्नुभयो। हामीले राम्रो गरी हेरेका छौँ। 70 साललाई मात्रै हेर्ने हो भने पनि मङ्सिर 4 गतेका दिन चुनाव भएको थियो, माघ 27 गते मात्रै सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। त्यो बेला प्रदेश सभा गठन गर्नुपर्ने पनि थिएन, त्यो बेला राष्ट्रिय सभा गठन गर्नुपर्ने पनि थिएन, निर्वाचन कुनै पनि निर्वाचन बाँकी थिएन। तर पनि एउटा प्रक्रियाले, एउटा प्रोसेसले संसदभित्रको त्यहाँको आफ्नै संवैधानिक र कानुनी प्रबन्धले 2 महिना 23 दिन लागेको थियो त्यो बेला। तर यसपटक 21 गतेका दिन मतगणना सुरु भयो, 22 गतेकै दिनमा हतारिएर हत्तरपत्त प्रधानमन्त्रीको कुर्सीमा पुग्ने खालको त्यो मनोविज्ञान, त्यो हताशा, त्यो उत्ताउलोपन, त्यसले हामीलाई आज वास्तवमै नेपाली कांग्रेस साँच्चै नै कमजोर भएको हो कि एमाले केवल 5 वर्षका लागि होइन 50औं वर्षका लागि शासनमा आएको हो कि भन्ने त्यो अनुभूति मात्रै हामीलाई भएको छ। त्यो अनुभूतिबाट, त्यो मनोविज्ञानबाट हामी मुक्त हुन जरुरी छ। नेपाली कांग्रेस पार्टीले अहिले पनि हामी गौरवका साथ भन्छौँ, 80 सिटमा जितेको छ एमाले, 36 सिटमा जितेको छ माओवादीले। उसँग जोडिएका अरू दलहरू, गठबन्धनमा भएका अरू दलहरू, राप्रपाको लिङदेन भन्नु अथवा हृदय त्रिपाठीहरू भनौँ, उनीहरू सबैले 165 सिटमा गेनौँ। रणनैतिक हिसाबले पनि कमजोर भयौँ, तर पनि जनताले आफ्नो स्वच्छ मनले नेपाली कांग्रेसलाई मत दिएका छन् र नेपाली कांग्रेसमा यस्तै व्यक्तित्वहरू अहिले भर्खर हामीले सम्मान गरे जस्तो व्यक्तित्वहरू मेची महाकाली नेपाली कांग्रेसमा अहिले पनि सङ्गठित छन्, आबद्ध छन्। समाजमा प्रतिष्ठा कमाएकाहरू, प्रतिष्ठित व्यक्तित्वहरू हामीसँग छन्। ठुलो मेन पावर इन्जिनियरको कुरा गर्नुहोस्, डाक्टरको कुरा गर्नुहोस्, वकिल र प्राध्यापकको कुरा गर्नुहोस्, समाजमा ख्याति कमाएका, प्रतिष्ठा कमाएका, योगदान गरेका व्यक्तित्वहरू नेपाली कांग्रेससँग अहिले पनि छन्। नेपाली कांग्रेस अहिले पनि एक्लै एक्लै कुनै पार्टीसँग चुनाव लड्नु पर्यो भने यतिखेर पनि नेपाली कांग्रेस पहिलो पार्टी हो नेपाली कांग्रेस, सबैभन्दा ठुलो पार्टी हो, यतिखेर पनि ठुलो पार्टी हो। त्यत्रो हुइम गठबन्धनको हुइमका बीचमा पनि नेपाली कांग्रेस हामी हाराहारीमा समानुपातिकमा आएका छौँ। त्यसैले निराश हुनुपर्ने छैन। तर यसो भनेर हामीले वास्तवमा ढुक्क भएर हामी छँदैछौँ भनेर बस्ने स्थिति पनि छैन। अब हामीले सोच्नुपर्ने बेला आएको छ। हामीले स्थानीय चुनावकै बेला सोच्नु पर्थ्यो। एक प्रकारले एउटा जनाउ घन्टी हामीलाई बजिसकेको थियो। सचेत हुनका लागि, सङ्गठित हुनका लागि, एकताबद्ध हुनका लागि हामीलाई जनाउ घन्टी बजेको थियो। हामीले त्यसलाई ध्यान दिन सकेनौँ। र आजका दिनमा हामीले केन्द्रतिर फर्केर हेर्दा हाम्रो सभापतिका क्रियाकलाप, व्यवहार, निर्णयहरू हामीले परिवर्तन गर्नुपर्छ भन्दै गर्दा हामीले आफूले आफैलाई पनि हेर्नुपर्छ। मैले सभापतिको बचाउ गरेको होइन। सबैभन्दा बढी जिम्मेदार, सबैभन्दा बढी सच्चिनुपर्ने, सबैभन्दा बढी सुध्रिनुपर्ने, स्वाभाविक रूपमा सबभन्दा धुरीमा बसेको व्यक्तित्वले हो। सभापतिले सुध्रिनुपर्छ, सच्चिनुपर्छ, हिजोको भन्दा व्यवहार परिवर्तन गर्नुपर्छ। त्यसको साथमा हामी केन्द्रीय सदस्यहरूले हामीले पनि सुध्रिनुपर्छ, जिल्ला सभापतिले पनि सुध्रिनुपर्छ, क्षेत्रीय सभापति, नगर सभापति, वडा सभापति हुँदै हामीले हाम्रा कामहरू गर्ने तौर तरिकाहरू साँच्ची नै यो पार्टी बदल्ने हो भने अब अर्को पटक माओवादी र एमाले केवल गठबन्धन बनाएर होइन, एउटै पार्टी बनाएर पनि आउन सक्छन्, आउने उनीहरूको तयारी छ। त्यस्तो अवस्थामा पनि 5 वर्षपछि हुने निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनका लागि हामी बदलिन जरुरी छ, हामी सुध्रिन जरुरी छ, हाम्रो कार्यशैली, हाम्रो व्यवहार परिवर्तन हुन जरुरी छ। यति हुन सक्यो भने नेपाली कांग्रेसलाई हामी फेरि बलियो पार्टीका रूपमा स्थापित गर्न सक्छौँ, फेरि शक्तिशाली पार्टीका रूपमा स्थापित गर्न सक्छौँ। हामीले राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा काहीँ गल्ती र कमजोरी गरेका छैनौँ। आजका दिन पनि तपाईँले देख्नुभयो, हिजो मात्रै एमाले राष्ट्रपतिलाई दुरुपयोग गर्न खोजेको थियो। हाम्रो पार्टीको तत्कालीन उपाध्यक्ष जसलाई राष्ट्रपति बनायौँ, उनले हामीले भनेको अनुसार गर्नुपर्छ भनेर जिद्दी गर्दै थियो, एमाले दबाब दिँदै थियो एमाले पार्टीले। तर राष्ट्रपतिले, महामहिम राष्ट्रपतिले संवैधानिक निर्णय गर्नुभएको छ। सरकारले पठाएको अध्यादेशलाई धेरै समय एमालेको दबाबमा उहाँ अल्मलिनु भए पनि अन्तिममा सही निर्णय गर्नुभएको छ, संवैधानिक निर्णय गर्नुभएको छ। हिजोका मितिसम्म एमाले फेरि पनि चुक्दैछ, फेरि पनि संविधान मिच्न खोज्दैछ, फेरि पनि कानुन मिच्न खोज्दैछ। नेपाली कांग्रेस यतिखेर पनि हामी निर्वाचन हारेका छौँ, तर पनि संविधानको पक्षमा उभिएका छौँ। संविधानका पक्षमै यो संविधानको रक्षाका निम्ति नेपाली कांग्रेसले जस्तोसुकै मूल्य चुकाउन पनि तयार छ भन्ने त्यो दृढता हामीले देखाएका छौँ। हिजो मात्रै पनि एउटा जित भएको छ, नेपाली कांग्रेसको जित होइन, संवैधानिक प्रक्रियाको जित भएको छ। अहिले पनि हामीले भनेका छौँ, हामीले दोहोऱ्याइ तेह्राइ भनेका छौँ, एमाले जित्दैछ, जित्न थाल्यो, केपी ओलीले जित्नुभयो भनेर शेरबहादुर देउवा बालुवाटारबाट निस्केर उही झापामा गएर प्रधानमन्त्रीको पद बुझाउने होइन, त्यसको एउटा प्रक्रिया छ। अब यसपछि राष्ट्रिय सभाको निर्वाचन हुन्छ, त्योभन्दा पहिले प्रदेशका प्रमुखहरूको नियुक्ति यही सरकारले गर्छ अनि प्रदेश सभा र स्थानीय तहका प्रमुख र उपप्रमुखले राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई मतदान गर्छन्। राष्ट्रिय सभाको गठन भइसकेपछि प्रतिनिधि सभाको समानुपातिक प्रणाली अनुसारको सूची निर्वाचन आयोगमा बुझाउँछौँ। प्रतिनिधि सभा पूर्णता भएपछि, प्रतिनिधि सभाले पूर्णता पाएपछि मात्रै सरकार गठन हुन्छ। शेरबहादुर देउवा संवैधानिक हिसाबले नियुक्त भएको प्रधानमन्त्री हो, संवैधानिक हिसाबले हस्तान्तरण गर्नुहुन्छ। कसैको इच्छा लाग्यो भन्दैमा जताततै प्रधानमन्त्रीको पद छोड्दै हिँड्ने, दिँदै हिँड्ने, हस्तान्तरण गर्दै हिँड्ने त्यो पद होइन। संवैधानिक हिसाबले हामीले लिएको पद हो र संवैधानिक हिसाबले हामी हस्तान्तरण गर्छौँ। र नेपाली कांग्रेस पार्टी मूल राजनीतिक विषयमा तपाईँ हामीले दोहोऱ्याइरहनु पर्दैन, हामीले भनिरहनु पर्दैन। नेपाली कांग्रेस पार्टी यदि केपी ओलीलाई त्यही बेलाको जस्तो प्रधानमन्त्री छोडिरहेको भए आज यो देशमा स्थानीय चुनाव हामी परिकल्पनासम्म गर्न सक्दैनथ्यौँ, प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनाव परिकल्पनासम्म गर्न सक्दैनथ्यौँ। मधेससँग दिनानुदिन उहाँले तिक्तता बढाउँदै जानुभएको थियो। मधेसी दलका माध्यमबाट मधेसी दललाई इङ्गित गरेर सिङ्गो मधेसलाई, मधेसी जनतालाई उहाँले दरकिनार गर्ने, निषेध गर्ने,
नेपाली हो कि होइन जस्तो त्यो खालको एउटा कलुषित भावना सम्प्रेषण गर्ने काम गर्नुभएको थियो। उहाँलाई सत्ताच्युत गरेपछि नेपाली कांग्रेस सम्मिलित सरकार गठन भएपछि निर्वाचन प्रारम्भ भयो। हाम्रो सभापति प्रधानमन्त्री हुनुभएपछि राजपा लगायतका पहिलो चरण र दोस्रो चरणमा स्थानीय चुनावमा भाग नलिएका दलहरू समेत निर्वाचनको प्रक्रियामा आए। संविधान मान्दैनौँ भन्ने दलहरू यही संविधानको अनुसारको स्थानीय तहको निर्वाचनमा आए, प्रदेश सभाको निर्वाचनमा आए र प्रतिनिधि सभाको निर्वाचनमा आए। नेपाली कांग्रेस पार्टीले संविधान जारी हुन सकेर तपाईँ हामी सबैलाई थाहा छ, तर नेपाली कांग्रेस पार्टी ठुलो दलको रूपमा संविधान सभाभित्र पुगेपछि हाम्रो सभापति तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुभएपछि यो देशमा हामीले संविधान प्राप्त गर्यौँ। संविधान सभाबाट 46 सालको परिवर्तन होस् अथवा 7 सालको परिवर्तन होस्, नेपाली कांग्रेस पार्टी नेपालको सम्पूर्ण रूपमा राजनीतिको एउटा अगुवा पार्टीको रूपमा, निर्णायक पार्टीको रूपमा नेपाली कांग्रेस पार्टी छ। कम्युनिस्ट पार्टीहरू एमालेको कुरा गरौँ अथवा माओवादीको कुरा गरौँ, एमालेको कुनै नेताको, कम्युनिस्ट पार्टीको कुनै पनि नेताको तुलसीलाल अमात्यको कुरा गरौँ अथवा पुष्पलालको कुरा गरौँ, मनमोहन अधिकारी या मदन भण्डारीको कुरा गरौँ, नेपालको राजनीतिमा ती पार्टीहरूले र ती पार्टीका नेताहरूले यो देशलाई परिवर्तन दिएका छैनन्। केवल कहिलेकाहीँ नेपाली कांग्रेसको पछि लागेर हाम्रो सहयोगी भएर हामीसँगै मिसिएका छन्, कहिलेकाहीँ हाम्रो पछाडि लागेर हाम्रो खुट्टा तान्ने काम मात्रै गरेका छन्। त्यसैले म अब अन्तमा के आग्रह गर्न चाहन्छु भने नेपाली कांग्रेसका कार्यकर्ताहरूले हामीले दुई किसिमले प्रस्तुत हुन जरुरी छ। हामी सार्वजनिक रूपमा हामीले यो इतिहासको गौरव गाथालाई नेपाली कांग्रेसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलासम्म, त्यो अनुकूलको संविधान जारी गर्ने बेलासम्म, त्यसलाई कार्यान्वयन गर्ने बेलासम्म जुन नेपालको राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेलेको छ, यो गौरवलाई जनताका बीचमा हामीले अझ व्यापक बनाउन जरुरी छ। त्यसरी नै यो बीचमा नेपालले धेरै अप्ठ्याराहरू खेप्यो, नेपालले ठुलो युद्ध पनि खेप्यो, गृहयुद्ध, माओवादीद्वारा भएको ठुलो हिंसा, गृहयुद्ध खेप्यो। नेपालले बीचमा भूकम्प पनि खेप्यो, नाकाबन्दी पनि खेप्यो, धेरै अप्ठ्याराहरू खेप्यो। तर पनि नेपालको अर्थतन्त्र मानिसहरूले जसरी अनुमान लगाउँथे त्यो ढङ्गको कमजोर भएन। नेपाल एउटा असफल राष्ट्रमा अब पुग्छ, एउटा फेल्ड स्टेट बन्छ भन्ने मानिसहरूको अनुमान थियो, त्यो पनि भएन। यो बीचमा थुप्रै सुधार, परिवर्तन र समृद्धिका काम पनि भएका छन्। 48 सालमा जम्मा जम्मी 12 अरब यो देशको राजस्व थियो भने अहिले नेपाली कांग्रेसले तयार गरेको अर्थतन्त्रको यो फाउन्डेसनमा, पूर्वाधारमा अहिले 700 अरब यो देशको राजस्व मात्रै उठ्न थालेको छ। विकास निर्माणका कामहरू, सडक सञ्जाल विस्तार हुने कुरा होस्, विद्युतीकरणको विस्तार हुने कुरा होस्, अरू सञ्चार क्षेत्रमा भएको विकासको कुरा होस्, स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको विकासको कुरा होस्, यो बीचमा धेरै अप्ठ्याराका बीचमा पनि हामीले खडा गरेको अर्थतन्त्रबाट यो ठाउँसम्म हाम्रो देश आइपुगेको छ। ढलेको छैन, अहिले पनि असफल भएको छैन, अर्थतन्त्र अहिले पनि दरिलो छ, बलियो छ। हामीले साँच्ची नै यही बिन्दुबाट देशमा राजनीतिक स्थिरता दियौँ, विकासको बाटोमा अगाडि बढ्यौँ। कम्युनिस्टहरूले बेला बेलामा देखाउने उग्रता र विप्लवलाई हामीले चिर्न सक्यौँ, सत्तामा उनीहरू गए पनि त्यसलाई रोक्न सक्यौँ भने हामी समृद्धि प्राप्त गर्न सक्छौँ। हाम्रो यो पटकको घोषणापत्रमा हामीले हावादारी कुरा लेखेको छैनौँ। हामीले एउटा तथ्यका आधारमा, तर्कका आधारमा, साधारण स्रोतको व्यवस्थापनका आधारमा विज्ञहरू लगाएर अब हामी 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ। हामी 10 वर्षभित्र गरिबीलाई 3% झार्छौँ भन्ने लगायतका प्रतिबद्धताहरू हामीले यो पटकको घोषणापत्रमा हामीले राखेका छौँ। त्यसका आधारहरू पनि पेश गरेका छौँ। हामीले दुई किसिमले प्रस्तुत हुने सन्दर्भमा हामीले आन्तरिक बैठकहरूमा अब पार्टीमा परिवर्तन हुनुपर्छ, सुधार हुनुपर्छ भनेर तल्लो तहले माथिल्लो तहलाई तपाईँले सबै राम्रो गर्नुभएको छ भनेर नेतालाई फुर्काउने, नेताको एकहोरो प्रशंसा गर्ने मात्रै होइन, नेतालाई सचेत गर्ने, सच्याउने, गल्तीहरू देखाउने, यो गल्ती नदोहोर्याउने होस् भनेर आफूभन्दा माथिल्लो तहको नेतालाई भन्ने त्यो अभ्यास र त्यो काम हामीले आन्तरिक बैठकमा गर्नुपर्नेछ भने बाह्य रूपमा हामीले सार्वजनिक रूपमा पार्टीले जुन किसिमको राजनीतिक योगदान नेपालको लोकतन्त्रमा पुर्याएको योगदान, हाम्रा नेताहरूले गर्नुभएको त्याग र सङ्घर्षको यो गाथा र देशलाई विकास र समृद्धिमा लाने जुन किसिमको नेपाली कांग्रेसको दृष्टिकोण छ, जुन खाका छ, त्यो खाकालाई हामीले जनताका बीचमा लाँदै, जनतालाई विश्वस्त पार्दै, युवा पुस्तालाई नेपाली कांग्रेसमा आकर्षित गर्दै नेपाली कांग्रेस बदल्छौँ, सुधार्छौँ। आगामी दिनमा यो नेपाली कांग्रेसलाई एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गर्छौँ।
नेपाली कांग्रेसलाई सत्तामा पुर्याउँछौँ, सरकारमा पुर्याउँछौँ, चुनाव जिताउँछौँ, देशलाई समृद्धिको बाटोमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय जगतमा, विश्व जगतमा नै नेपाली कांग्रेसलाई एउटा नेपाललाई एउटा सम्पन्न र समृद्ध देशको रूपमा स्थापित गर्छौँ। त्यो दृष्टिकोण हामीसँग छ, त्यो तदारुकता हामीसँग छ, त्यो अठोट र सङ्कल्प हामीसँग छ, त्यो क्षमता हामीसँग छ भन्ने नेपाली कांग्रेस पार्टीलाई जनताका बीचमा, नेपालीहरूका बीचमा, मतदाताका बीचमा स्थापित गर्ने यो अभियान हामीले अबैबाट सुरु गर्नुपर्छ। सम्पूर्ण रूपमा निराशालाई पन्छाएर कुनै पनि राजनीतिक दलको जीवनमा यस्तो हार र जित आवधिक निर्वाचन हुने सन्दर्भमा हुन्छ। यो हारलाई समेत चिर्दै यो हारबाट एउटा ठुलो शिक्षा लिएर नेपाली कांग्रेस पार्टीलाई एउटा बलियो सुदृढ पार्टी बनाउने र नेपाली कांग्रेस पार्टीका माध्यमबाट यो देशलाई समृद्ध देश बनाउने अभियानमा हामी निरन्तर लाग्छौँ भन्ने त्यही सन्देशका साथ हामीले जनताका बीचमा, मतदाताका बीचमा, दाजुभाइ दिदीबहिनीका बीचमा जान जरुरी छ। चितवन झनै सचेत व्यक्तित्वहरू हुनुभएको, शिक्षित व्यक्तित्वहरू हुनुभएको ठाउँ हो। यो ठाउँका मानिसहरू साँच्ची नै कम्युनिस्ट पार्टीहरूको भ्रमलाई विश्वास गर्नुहुने छैन। कम्युनिस्ट पार्टीहरूको भ्रमलाई चिर्ने तागत यहाँका साथीहरूले राख्नुहुन्छ। नेपाली कांग्रेसले जुन पारदर्शी ढङ्गले आफ्ना विचारहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना नीतिहरू, आफ्नो इतिहास जनताका बीचमा पेश गरेको छ, पस्केको छ। नेपाली कांग्रेसको यही कुरालाई विश्वास गरेर फेरि सङ्गठित भएर, फेरि एकताबद्ध भएर बलियो कांग्रेस स्थापना गर्ने दिशामा अगाडि बढ्नुहुनेछ। यही कुराको शुभकामना दिँदै, कार्यक्रमको सफलताको समेत शुभकामना दिँदै आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य मेरा परम आदरणीय मित्र प्रखर नेता बद्री पाण्डेज्यू, नेपाली कांग्रेस चितवनका आदरणीय जिल्ला सभापति जितनारायण श्रेष्ठ एवं पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सबै आदरणीय मैले सम्मान गर्नुपर्ने एकनाथ दाईदेखि अरू युवा साथीहरूसम्म सबैलाई म हार्दिक सम्मान अभिवादन गर्न चाहन्छु।
सुन्न पहिला अलिकति अगाडि सम्झिनु पर्ने के गल्ती भयो।
र आजको समारोहमा सहभागी पत्रकार मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म रूपनजी लगायत रत्ननगर नेपाली कांग्रेसलाई बधाई ज्ञापन गर्न चाहन्छु।
विशिष्ट अतिथि दिन त गाह्रै हुन्छ कि। मैले पहिले
यो निरन्तर परम्परालाई तपाईहरूले अगाडि राख्नुभएको छ र यो निरन्तरता सँगसँगै यसको जीवन्तता तपाईहरूले बढाउने प्रयत्न गर्नुभएको छ।
मैले नि याद गरेँ।
आज सम्मान हुँदै गर्दा जुन ढङ्गले सम्मान समाजको विभिन्न क्षेत्रको व्यक्तित्वहरूलाई गर्नुभएको छ, उहाँहरूलाई नेपाली कांग्रेस
त्यो माइक सिधा गर्न लाउनु न, माइक सिधा गर्न आउँदैन अनि यता आएर
प्रोफाइल छेकिन्छ भनेर यता सारे हो।
पार्टी केन्द्रीय कमिटीको तर्फबाट पनि हामी सम्मान गर्न चाहन्छौँ। र यो ढङ्गको सम्मान र यो ढङ्गको समारोहको मार्फतबाट नेपाली कांग्रेस पार्टीलाई आगामी दिनमा अझै आम नागरिक तबकासँग गाँस्दै लिएर जाने प्रक्रियालाई रत्ननगर कांग्रेसले जस्तै सिङ्गो चितवनको भूमिमा त्यही ढङ्गको
ठुलो आउने अनि उसले बोल्ने मात्रै सानो आउने।
बोलाउँछ दाइ।
निरन्तरता, त्यही ढङ्गको जागरुकता रहनेछ म कामना अपिल गर्न चाहन्छु। र सम्मानित सबै व्यक्तित्वहरूलाई फेरि सम्मान गर्दै नेपाली कांग्रेसको
कहाँ बनाउनु तपाईँ?
माइक त
नगर समितिलाई बधाई ज्ञापन गर्दै यहाँहरू सबैलाई हार्दिक अभिवादन म गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी यो बेलामा राष्ट्रव्यापी रूपमा उपविजेता भएको घडीमा छ।
यो कार्यक्रम भएर अब यता हुन्छ तिमी यहाँको मान्छे कहीँ जान्न, यहीँ त्यही त।
उपविजेता भएको यो घडीमा हामी बनभोजको समारोहमा पनि छौँ, सम्मानको समारोहमा पनि छौँ र आधुनिक कांग्रेसको लागि नवीनतम दृष्टिकोण के हुन सक्दछ भन्ने छलफलमा पनि छौँ। यो समग्र कुरामा समयलाई मध्यनजर राख्दै म धेरै लामो पनि अभिव्यक्ति राख्न चाहन्न। यहाँहरू टाढा टाढाबाट पनि आउनुभएको छ पक्कै, र कार्यक्रम निकै नै लामो हुँदै गएको अनुभूति तपाईँहरूलाई हुन सक्दछ। त्यसैले म यो बेलामा तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु कि हामी नेपाली कांग्रेस पार्टी बीपी कोइरालाले भनेको भावनालाई, बीपी कोइरालाले भनेको अभिव्यक्तिलाई स्मरण गर्नुपर्छ यो बेला कि हाम्रो यात्रा भनेको सगरमाथाको शिखरमा पुग्ने हो। सगरमाथाको शिखरमा पुग्दै गर्दाखेरि कोही बेला ठुला ढुङ्गाहरू आउन सक्दछन्, घुमेर जानुपर्ने हुन सक्छ, कोही बेला खाल्डोहरू आउन सक्छन्, छेउ लागेर जानुपर्ने हुन सक्दछ। तर हामी थाक्दैनौँ, हामी हार्दैनौँ, हामी निरन्तर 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 त्यो यात्रामा लागिरहन्छौँ। नेपाली कांग्रेस पार्टी यो देशको सबैभन्दा ठुलो दल कहिले बन्छ? निर्वाचनको प्रक्रियाबाट जाँदै गर्दा कहिले ठुलो दल बन्छ? नेपाली कांग्रेस पार्टी निर्वाचनको प्रक्रियाबाट कहिले सानो दल बन्छ? तर यो बेलामा हामीले स्मृति गर्नुपर्ने र गौरवान्वित बन्नुपर्ने केही प्रसङ्गहरू छन्। त्यो भनेको के हो भने नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नो दस्तावेजमा होस् या नेपालको कम्युनिस्ट आन्दोलनले आफ्ना अन्य प्रकारका अभियान र अठोटहरूमा होस्, सङ्घर्षहरूमा होस्, सदैव संसदीय व्यवस्थालाई सदैव यो प्रजातान्त्रिक प्रक्रियालाई ध्वंस गर्ने शपथ खाँदै आएका हुन्। तर आज नेपाली कांग्रेस गणितीय रूपमा पराजित हुँदै गर्दाखेरि पनि अन्तत नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालाले भनेकै विचारको बाटोमा आएर, बीपी कोइरालाले छोडेर गएको लोकतान्त्रिक र संसदीय प्रक्रियाको बाटोमा आएर शासन लिने अवस्था बनेको छ। त्यसैले यो चुनावी अभियानको हिसाबले कम्युनिस्ट आन्दोलनको विजय भए पनि विचारको दृष्टिकोणले नेपाली कांग्रेसको विचारको विजय हो। नेपाली कांग्रेसले स्थापना गरेको विचारको बाटो आज बलियो भएको छ। मात्रै हामीले चासो राख्नुपर्ने, मात्रै हामीले सतर्कता राख्नुपर्ने, मात्रै हामी गम्भीर बन्नुपर्ने यो हो कि लोकतन्त्र नेपाली कांग्रेसको काखमा जति भरोसायुक्त ढङ्गले हुर्किन सक्थ्यो होला, अथवा लोकतन्त्रको जीवन नेपाली समाजमा कांग्रेसको संरक्षकत्वभित्र, नायकत्वभित्र जति ढुक्क ढङ्गले हामी लिएर जान सक्थ्यौँ होला, त्यसमाथि कहीँ खतरा पो आउने हो कि त्यो विषयमा हामी गम्भीर बन्नुपर्छ। नेपाली कांग्रेस पार्टीको लागि यो निर्वाचनको परिणाम निश्चय नै कतिपय नेतृत्वले भने जस्तो अनपेक्षित होला, तर नेपाली कांग्रेस पार्टी यो निर्वाचनको परिणाम यो ढङ्गको आउँदैछ भन्ने कुराको सन्दर्भमा तपाईँ हामी जान्दथ्यौँ। इमान्दार ढङ्गले विश्लेषण गर्यौँ भने हामी यो परिणाममै पुग्दैछौँ भन्ने कुराको सङ्केतहरू हामीले पाएका थियौँ। निर्वाचनको पूर्व सन्ध्यामा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकाएक एक भएर आउनु, हामीले गरेका राम्रा कुराहरूलाई सार्वजनिक ढङ्गले प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न हामीले नसक्नु, राष्ट्रिय राजनीतिमा हामीले या हाम्रो नेतृत्वले गरेका कतिपय कमी कमजोरीहरूको कुरालाई गतिलो ढङ्गले चिरफार गरेर जान नसक्नु, डिफेन्सिभ मनोविज्ञानका साथ चुनावमा जानु, चुनावमा उम्मेदवारी खडा गर्नतर्फ लाग्नु तर विजयको लागि प्रभावकारी राष्ट्रिय अभियान हामीले चलाउन नसक्नु, हाम्रो सङ्गठनात्मक शक्तिलाई बदलिएको राजनैतिक चित्रलाई बदल्न सक्ने गरी हामी बदलिएर नजानु, संक्षिप्तमा हामीले चुनाव हारेको कारण यो नै हो। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीले यो कमजोरीको अन्त्य गर्दै कसरी नेपाली कांग्रेस पार्टीलाई आगामी दिनमा सुदृढ बनाउने भन्ने सन्दर्भमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको चाँडै नै बस्ने बैठक पछाडि हामी गम्भीर छलफल गर्नेछौँ। हाम्रा बीचमा हामीले राख्नुपर्ने कैयौँ प्रखर ढङ्गले राख्नुपर्ने पार्टीभित्रका कमजोरीको सवालमा पनि हामी केन्द्रीय कार्य समितिको बैठकमा नै राख्नेछौँ। यहाँहरूलाई यो नरहोस् कि सार्वजनिक रूपमा मिडिया मार्फतबाट, अनलाइनहरूबाट, टेलिभिजनहरूबाट, फेसबुकहरूबाट कांग्रेसको पछिल्लो पङ्क्तिका युवाहरूले चोटिलो ढङ्गले, कडा ढङ्गले अथवा अझै भन्दै गर्दाखेरि घनघोर ढङ्गले अभिव्यक्तिहरू राखेनन्, त्यसकारण कांग्रेस रूपान्तरित नहोला भन्ने तपाईँहरूमा भ्रम बिल्कुलै नरहोस्। नेपाली कांग्रेस पार्टीका युवा पुस्ताहरू हामी जान्दछौँ कि हामी जबसम्म युवा उमेरको बाँच्दछौँ तबसम्म हामीले पाकोको जस्तो सोचका साथ चल्नुपर्छ, पाकोले जस्तो जिम्मेवार ढङ्गले बोल्नुपर्छ र जब हामी कुनै बेलामा पाको उमेरमा पुगौँला त्यो बेलामा हामीले युवा जोसलाई कायम राखेर अगाडि जानुपर्छ। त्यसैले नेपाली कांग्रेसको कार्यकर्ता हुनुको नाताले युवा उमेरमा पुगेको कार्यकर्ताले पनि त्यो गम्भीरता, त्यो प्रखरता राख्दछ र पाको उमेरमा रहेको नेपाली कांग्रेसको आदरणीय अग्रजहरू जो हुनुहुन्छ उहाँहरूले पनि उत्तिकै जोसलाई राख्नुहुन्छ। त्यसैले अस्पतालमा एउटा बिरामीलाई भर्ना गरेको अवस्था, इमर्जेन्सीमा राखिएको बिरामीलाई के उपचार गर्ने, सिटामोल दिने कि अथवा एन्टिबायोटिक दिने, माइनर अपरेसन गर्ने या मेजर अपरेसन गर्ने भन्ने सन्दर्भमा अस्पतालमा डाक्टरहरूले भित्र डायग्नोसिस गम्भीर ढङ्गले नगरेर अस्पतालको प्राङ्गणमा निक्लिएर मिडियाको सामुन्ने यो दबाई र त्यो दबाई भन्न थाल्यो भने बिरामीको प्राणान्त हुन सक्दछ। यो विषयको सन्दर्भमा कांग्रेसको युवा पुस्ताका हामी कांग्रेस अस्पतालमा छ, यहाँबाट सही ढङ्गले डायग्नोसिस गर्नुपर्छ भन्दै गर्दा हामी अस्पतालको चौरीमा निक्लिएर बदम छोडाएर हामी मेडिसिन सुनाउन चाहन्नौँ। यति मात्रै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टी बदलिनेछ, हामी बदलिनेछौँ, हामी बदल्नेछौँ, आधुनिक कांग्रेसलाई प्रारम्भ गर्नेछौँ, नेपाली कांग्रेसलाई सुदृढ बनाउनेछौँ। म तपाईँहरूलाई यो कुरामा ढुक्क हुनलाई आग्रह गर्न चाहन्छु। मैले यो भन्दै गर्दाखेरि एउटा प्रसङ्ग सम्झेँ। अकबर र बिरबलको एउटा प्रसङ्ग छ। अकबरले के भनेछन् भन्दाखेरि पनि आफ्नो भारदारहरूको बैठक राखेर केही दिन अगाडि मात्रै मैले पढेको थिएँ, भारदारहरूको बैठक राखेछन् र उनले भनेछन् कि मेरो भारदारहरू हो, तिमीहरूले एउटा यस्तो वाक्य मलाई लेखेर देऊ, यस्तो वाक्य सुनाऊ जुन सुन्दै गर्दा बडा दुखी मान्छे पनि खुसी बनोस् अनि खुसी मान्छेलाई पनि के लागोस् भन्दाखेरि भने दुःख लागोस्। बडा गजबको कुरा अकबरले भारदारहरूको सामुन्ने भने। त्यस्तो वाक्य के हुन सक्छ? भारदारहरू काने खुसी गर्न थाले। यस्तो वाक्य सुनाउनु पर्ने जुन वाक्य सुन्दै गर्दा दुखी भएको मान्छे चाहिँ खुसी हुन्छ अरे, अनि खुसी जो मान्छे छ ऊ दुखी हुन्छ अरे। तपाईँ हामीले सोच्दै गर्दाखेरि पनि त्यस्तो वाक्य भेट्नलाई गाह्रो छ। भारदारहरूले काने खुसी गरे, सल्लाह गरे, तर भारदारहरू कसैले पनि त्यस्तो वाक्य लेख्न सकेनन्। तर केही बेर पछाडि बिरबलले कागजमा लेखेर दिएछन्, अकबरलाई आफ्नो दृष्टिकोण लेखेर दिएछन्, शब्द लेखेर दिएछन् र अकबरले भनेछन्, वाह, बिरबलले जे लेखेर दिनुभएको छ मैले खोजेको यही थियो, मलाई पनि यो उत्तर थाहा थिएन, तर यो उत्तर उहाँले दिनुभयो। आज नेपाली कांग्रेसको हामी सबैले त्यो उत्तरलाई स्मरण गर्नुपर्छ। बिरबलले के लेखेछन् भन्दा, यो समय सधैँ यस्तै रहँदैन। कोही मान्छे दुखी छ, उसले त्यो हेर्ने बित्तिकै यो समय सधैँ यस्तै रहँदैन भन्ने बित्तिकै दुखी मान्छे के भयो? खुसी भयो, किनभने यो समय सधैँ यस्तै रहँदैन। तर खुसी मान्छे दुखी भयो, किन भन्दा उसले पनि पढ्यो यो समय सधैँ यस्तै रहँदैन, खुसी पनि गएर जान्छ एक दिन, दुःख पनि एक दिन छोडेर जान्छ। त्यसकारण यो बेलामा पहिला नेपाली कांग्रेसको कार्यकर्ता साथीभाइले, नेतृत्व पंक्तिले यो बेलामा गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ कि यो घडी नेपाली कांग्रेसले प्राप्त गरेको घडी पनि यो समय सधैँ यस्तै रहँदैन। तर समय कहीँ कसैले घडी घुमाएर समय जाने होइन। आज पुसको 15 गते, भोलि 16 आउँछ, पर्सि 17 आउँछ। यो प्रकृतिले यो निर्धारण गरेको सिस्टमले यो बदल्ने हो। तर नेपाली कांग्रेसको यो घडी यही रूपमा रहँदैन भन्नका लागि चाहिँ तपाईँले सङ्कल्प गर्ने हो, मैले सङ्कल्प गर्ने हो, हामी सबैले सङ्कल्प गर्ने हो र कांग्रेसलाई आधुनिक बनाउँछौँ भन्ने कुरा हामीले प्रारम्भ गरेर जाने हो। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आज त्यो विषयमा जाँदै गर्दाखेरि पर्सिको दिन 17 गते पनि जिल्ला कमिटी, नेपाली कांग्रेस जिल्ला कमिटी चितवनको कार्यक्रममा बोल्नु छ, त्यो बेलामा पनि केही कुराहरू राखौँ। तर अहिले मैले तपाईँहरूलाई पिकनिक पनि भएको र यो विषयमा छलफल पनि भएको र सम्मान पनि भएको कुरा प्रसङ्गको कारण केही थोरै भिन्न प्रसङ्गहरूमा पनि तपाईँहरूलाई गाँस्न चाहन्छु। नेपाली कांग्रेसको सन्दर्भमा पनि, देशको सन्दर्भमा पनि, समाजको सन्दर्भमा पनि, राजनीतिको सन्दर्भमा पनि, अध्यात्मको सन्दर्भमा पनि र यो कुरालाई समग्रमा गाँसेर म तपाईँहरू समक्ष आफ्नो विचार राख्न चाहन्छु। आज यो बेलामा हामी कांग्रेसले जित्नुपर्छ अथवा कांग्रेसले विजय हासिल गर्नुपर्छ भन्दै गर्दाको पछिल्तिरको कारण के थियो होला? त्यो कारण यही थियो कि हाम्रो हातबाट नेपाल देशलाई समृद्ध बनाउने हामीले बीपी कोइरालाले छोडेर गएको सपना, बीपीले छोडेर गएको विचार बमोजिमको निर्माण गर्न सक्ने ल्याकत क्षमता नेपाली कांग्रेससँग छ। नेपाली कांग्रेस पार्टीले केही कुराहरू पनि गरेको छ यसको लागि, त्यो कुरा पनि म तपाईँहरूलाई प्रसङ्गमा ल्याउनेछु। यो बेलामा नेपाल देशलाई समृद्ध बनाउनु छ, नेपाल देशलाई बलियो बनाउनु छ, नेपाल देशलाई आधुनिक बनाउनु छ र त्यसको लागि नेपाली कांग्रेसलाई आधुनिक, नेपाली कांग्रेसलाई सुदृढ, नेपाली कांग्रेसलाई नवीन बनाउनु छ, परिवर्तित बनाउनु पर्छ भन्दै गर्दा हामीले नेपाल देशका प्रतिको गौरवलाई सबभन्दा पहिलो आफ्नो हृदयमा ख्याल गर्न जरुरी छ। मलाई जहिले पनि नेपाल देशको नागरिक भएको सन्दर्भमा गौरव अनुभूति हुन्छ। म स्मरण गर्छु, तपाईँहरू जान्नुहुन्छ, म बेला बेला कतिपय ठाउँमा युवाहरूको सन्दर्भमा युवाहरूलाई प्रेरित गर्ने बेलामा देशको बारेमा भन्दै गर्दा भन्छु, आज कतिपय युवाहरू पनि यहाँ हुनुहुन्छ, पाकाहरू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा पनि यो भनौँ, नेपाल देश एउटा यस्तो देश हो जुन देशले स्वतन्त्रता दिवस मनाउँदैन। स्वतन्त्रता दिवस नमनाउने दुनियाँका कमै राष्ट्रहरूमध्येमा नेपाल देश पर्छ। स्वतन्त्रता दिवस किन मनाउँदैन? संसारको कैयौँ राष्ट्रहरूले मनाउँदै गर्दा हामी किन मनाउँदैनौँ? किनभने हामी कहिल्यै पनि पराधीन भएनौँ। हामीलाई कुनै विदेशीले आएर शासन गर्नु परेन। महामहिम नरेन्द्र मोदीले हरेक वर्ष स्वतन्त्रता दिवस मनाउँदै गर्दा केही अगाडि बोल्दाखेरि लाल किल्लामा उभिएर भन्नुभयो, हमें गर्व है कि हमारे अग्रजों ने आजादी की लड़ाई अच्छी ढंग से लड़ी, आजादी के लड़ाई में सफलता हासिल की। बडा गर्वका साथ नरेन्द्र मोदी, महामहिम नरेन्द्र मोदीले भन्दै गर्दा उहाँको अनुहारमा कहीँ न कहीँ कुनै बेलामा त्यो स्वतन्त्रता हासिल गर्दै गरेको आन्दोलनका प्रति त गर्व थियो, तर कहीँ न कहीँ त्यो अनुहारभित्र के लुकेको थियो भन्दाखेरि भने हामी कुनै बेला कसैको दास भएर बसेका थियौँ भन्ने पराधीनताको मनोविज्ञान पनि उहाँको अनुहारमा कहीँ लुकेर बसेको थियो। तर हामी कांग्रेस जनले मात्रै होइन, को कांग्रेस होला, को एमाले होला, को माओवादी होला, नेपाली कांग्रेस पार्टी भनेको देशको अगुवा हो, नेपाली कांग्रेस पार्टी देशको गार्जेन हो। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीले यो नेपाल देशको सौन्दर्यको सन्दर्भमा रहेको कुरो आम नागरिक पंक्तिमा निरन्तर भर्नुपर्छ। चुनाव जितेको बेलामा, सत्ता चलाएको बेलामा भर्ने, चुनाव हारेको बेला नभर्ने भन्ने होइन। नेपाली कांग्रेस ठुलो भएको बेलामा भर्ने, सानो भएको बेला नभर्ने भन्ने होइन। नेपाली कांग्रेस ठुलो हुँदै गर्दा पनि जेठो हो, नेपाली कांग्रेस पार्टी चुनाव हारेर सानो हुँदै गर्दा पनि जेठो हो। जेठो दाजुको खेतबारीमा कोही बेलामा बाढी पस्यो भनेर, जेठो दाजुको घर वैशाख 12 को भूकम्पले सिन्धुपाल्चोकको कुनै गाउँमा भत्कियो भनेर, जेठो दाजु घर भत्किसकेपछि टहरामा गएर बस्यो भनेर, आज घर छैन र घरमा नबसेर टहरामा बस्यो भनेर काइला र अन्तरेहरू कहिले पनि जेठो हुँदैनन्। जेठो सदैव जेठो रहन्छ। आयु द्रोण सुते श्रियम दशरथे भनेर सुन्नका लागि जेठो दाजुको टहरामै काइला र अन्तरेहरूले आउनुपर्छ। त्यस हिसाबले अहिले नेपाली कांग्रेस पार्टीको खेतमा बाढी पस्यो, नेपाली कांग्रेस पार्टीको घर भूकम्पमा भत्कियो, यसको अर्थ नेपाली कांग्रेस पार्टी ठुलो रहेन, तर त्यसको अर्थ नेपाली कांग्रेस जेठो रहेन भन्ने होइन। त्यसैले नेपाली कांग्रेस पार्टीले कांग्रेसको सङ्गठनलाई सुदृढ गर्नुपर्छ, कांग्रेसको सङ्गठनलाई बलियो बनाउनुपर्छ, कांग्रेस आगामी निर्वाचनबाट विजयी बन्नुपर्छ। यो मात्रै हाम्रो कर्तव्य होइन। हामी चुनाव हारिरहँदै गर्दा पनि समाजका प्रतिको, देशका प्रतिको, समाजलाई एकीकृत गर्ने भावना र जिम्मेवारीका प्रतिको अनि यो समाजलाई गाँस्ने र हरेक युवालाई प्रेरित गर्ने सन्दर्भमा हामी लागिरहनुपर्छ। आज नेपाल देशमा नेपालको कुनै युवकमा, सडकमा हिँड्दै गरेको युवकले कुनै निराशाको कुरा गर्छ भने उसमा आशा भर्ने दायित्व बाबु चुनाव जितेकाहरूलाई भेट हामीले भन्ने होइन। गाउँमा कोही बिरामी पर्छ, साह्रो पर्छ, गाह्रो पर्छ, काङ्ग्रेसतिर ऊ अनुहार हेर्छ भने हामी चुनाव हारेका छौँ, बाबु तिमी तपाईँको आमाको लागि गएर एमालेलाई या माओवादीलाई भेट्नुहोस् भनेर हामीले भन्ने होइन। हामीले कुनै नेपाली नागरिक नेपालको माटोमा जन्मिएकोमा किन जन्मिए, सात समुद्र पारी अमेरिकामै जन्मिएको हुन्थ्यो भन्ने मनोविज्ञान पाल्छ भने उसको हृदयभित्रमा देशप्रेमलाई भर्नका लागि हामीले आगामी चुनाव जित्ने भनेर प्रतीक्षा गर्ने होइन। हामी हाम्रो कर्तव्यका प्रति निरन्तर लागिरहन्छौँ, लागिरहने कर्तव्यलाई हामीले बिर्सिनु हुँदैन। त्यसैले मैले तपाईँहरूलाई भन्दै गर्दा नेपाल देशले गर्व गर्ने केही कुराहरू छन्। नेपाली कांग्रेस पार्टीले त्यो कुरा चाहिँ पछिल्लो पुस्तामा भर्नुपर्छ। हाम्रो दायित्व राजनीतिक दायित्व मात्रै होइन, हाम्रो दायित्व भनेको समाजका प्रतिको सामाजिक र आध्यात्मिक दायित्व पनि हो। त्यो विषय तपाईँहरूले बुझ्नुहुन्छ, जुन कुरालाई म आग्रह गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि नेपाल देश अध्यात्मको हिसाबले बडा दुनियाँकै निमित्त उदाहरणीय मुलुक छ। अनेकौं धर्महरू छन्, हामी कहाँ हिन्दू छन्, मुस्लिम छन्, क्रिस्चियन, बुद्धिस्टहरू छन्, हामी कहाँ किराँत धर्मलाई मान्नेहरू पनि छन्। हामी त त्यो देशको मान्छे जुन देशमा सिँगै भगवान गौतम बुद्ध पैदा हुनुभयो, भगवान गौतम बुद्धसम्म जन्मिएको देश। अनि म त्यति मात्रै होइन, बेला बेला सम्झिँदाखेरि भन्छु यो दक्षिणतिरको राष्ट्र भारत अनि उत्तरतिरको राष्ट्र चीन, यो दुईटै राष्ट्रहरू नेपाल देशका लागि जुवाई राष्ट्रहरू हुन्। हामीले दक्षिणको भारतलाई सीताजी दिएर पठायौँ, रामले आएर लिएर जानुभयो र सीताजी दिएर पठायौँ र दक्षिणको चाहिँ भारत हाम्रो लागि जुवाई राष्ट्र भएर मोदीजी समेत पुरै हिन्दुस्तान हाम्रो लागि जुवाई राष्ट्र भए जस्तै सिँगै तपाईँको चीन पनि हाम्रो लागि जुवाई राष्ट्र हो। हामीले भ्रिकुटीलाई स्रोङचोङ गम्पोसँग विवाह गरेर तिब्बत पठायौँ र त्यो तिब्बतलाई पनि शासन गरेर आज चीन बसेको छ। उत्तरको चीनलाई जुवाई र दक्षिणको भारतलाई तपाईँको जुवाई राष्ट्रका रूपमा राखेर एउटा राष्ट्र अध्यात्ममा सबैभन्दा संसारभरि पुजिने मूर्ति बुद्धको मूर्ति संसारभन्दा सबभन्दा बढी पुजिन्छ र त्यो सिँगै बुद्ध भगवान जन्मिएको राष्ट्र भनेर बस्दै गर्दा हामीले पछिल्लो पुस्तामा भर्न सक्ने, हामीले उसलाई भर्न सक्ने अध्यात्मको मनोविज्ञानले, उसलाई जीवनका प्रतिको आशाको मनोविज्ञानले, उसलाई काङ्ग्रेसले यो देशलाई रूपान्तरण गर्न सक्दै गर्दा काङ्ग्रेस तिम्रो जीवनको बारेमा यो ढङ्गले भर्दैछ तिम्रो विवेकमा भन्ने कुराको हिसाबले नेपाली कांग्रेसले यो कुरा राख्नु कुरो सन्दर्भमा हामीले कमजोर गर्नुहुन्न। प्रकृतिको दृष्टिकोणबाट नेपाल देश दुनियाँकै लागि नमुना छ। हिमालका सौन्दर्यहरू पनि हामीसँग छन्, पहाडको विकटता या पहाडको तपाईँको क्षमता, पहाडको झरनाहरू पनि हामीसँग छन् र यही देशमा लह लह फैलिने धान फैलिने, गहुँ फैलिने, हामी कहाँ मकै फैलिने फाँटहरू पनि हामी कहाँ छन्। हिमाल पहाड र तराईको यो विविधता गाँसिएको सौन्दर्य, एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा प्रकृतिको मौसमलाई भिन्न भिन्न ढङ्गले भोग्न पाउने सौन्दर्य संसारका कमै देशहरूसँग छन्। त्यति मात्रै होइन, संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथा पनि प्राप्त गर्ने सौभाग्य हाम्रा सामुन्ने छ, हामीले प्राप्त गरेको छ। त्यति मात्रै होइन, सांस्कृतिक विविधता अहिले तपाईँको यही समारोहमा खोज्नुभयो भने तामाङ पनि भेट्नुहुन्छ, सोनाम लोसार मनाउने तामाङ, यहीँनिर तपाईँ लोसार मनाउनेहरूको गुरुङ पनि भेट्नुहुन्छ, यहीँनिर तपाईँ शेर्पा पनि भेट्नुहुन्छ, यहीँ राई लिम्बू भेट्नुहुन्छ, यहीँ तपाईँको थारूलाई भेट्नुहुन्छ, मगरलाई भेट्नुहुन्छ, यहीँ खस आर्यलाई भेट्नुहुन्छ। तपाईँको विविधता, भिन्न भिन्न ढङ्गको विविधतालाई प्राप्त गर्ने हाम्रो सौन्दर्य, हाम्रो पहिचानलाई पनि यहाँ भेट्नुहुन्छ। त्यस हिसाबले नेपाल देशले पछिल्लो पुस्तालाई भर्दै गर्दाखेरि भन्नुपर्छ कि तिमी सौभाग्यको कारण यो देशमा जन्मिएका छौ। मैले बेला बेला तपाईँहरूलाई भनौँ कि बेला बेला म आफैलाई सोध्ने गर्छु, विश्वप्रकाश अघिल्लो जन्ममा त कहाँ थिइस्? मलाई लाग्छ अघिल्लो जन्ममा सायद म अफ्रिकातिर थिएँ होला, मलाई त्यो लाग्छ। तपाईँहरूको यहाँ हाँस्दै गरेको साथी बङ्गलादेशतिर हुनुहुन्थ्यो होला तपाईँ, त्यो हुनसक्छ। तर अघिल्लो जन्ममा हामी बङ्गलादेशमा भए पनि, अघिल्लो जन्ममा हामी अफ्रिकातिर भए पनि समाजको लागि हामीले राम्रो कर्म गरेका रहेछौँ, समाजका लागि राम्रो काम गरेका रहेछौँ, छिमेकीलाई पर्दा हेरेका रहेछौँ, मिठो बोलेका रहेछौँ, अहिंसाको बाटो हिँडेका रहेछौँ, सत्यको बाटो हिँडेका रहेछौँ, समाजको लागि दुईटा कर्म पाउने सेवा गरेका रहेछौँ। यो सारा हिसाब किताब माथि भगवान्ले टिपेर राख्नुभएछ। अनि हामी मरेर माथि पुगिसकेपछि भगवान्ले भन्नुभएछ कि तिमी अघिल्लो जन्ममा अफ्रिकामा भए पनि, बङ्गलादेशमा भए पनि तिमीले सत्कर्म गरेको सारा हिसाब किताब हामीले टिपेको राखेको हुँदा अब यो जन्म प्राप्त गर्दै गर्दा जाऊ स्वर्ग जस्तो नेपाल देशमा गएर जन्म ल्याऊ भनेर हामीलाई भगवान्ले त्यो कृपा हामीलाई गर्नुभएको रहेछ। त्यसैले यो बेलामा काङ्ग्रेस जनले हिसाब गर्नुपर्ने कुरो यो छ कि हामी अघिल्लो जन्मको प्रतापको कारण नेपाल देशमा जन्म ल्याउँ। किन जन्मिएछौँ भन्दा अघिल्लो जन्मको राम्रो कर्मको कारण नेपाल देशमा जन्मियौँ। अनि यो जन्ममा नेपाली मात्रै नभएर काङ्ग्रेस किन भयो? आखिर नेपाली मात्रै भइदिँदा पुगेको थियो, तर काङ्ग्रेस पनि किन भयो भन्दा अघिल्लो जन्मको कर्मको कारण त नेपाल देश प्राप्त भयो। अब यो लोकमा गर्ने राम्रो कर्मको निमित्त काङ्ग्रेस भन्ने कुरा हामीलाई हाम्रो हृदयले, हामीलाई भगवानले, कहीँ न कहीँ आत्माले, हामीलाई समाजले या बीपी कोइरालाको विचारले काङ्ग्रेस बन्नलाई प्रेरित गर्यो। त्यसैले म बेला बेला भन्दै गर्दा भन्छु कि मलाई नेपाली हुनुमा सबैभन्दा पहिलो गौरव छ, अनि मलाई दोस्रो गौरव कांग्रेस हुनुमा छ। नेपाली हुनुमा पहिलो गौरव, कांग्रेस हुनुमा दोस्रो गौरव। अनि यो भन्दै गर्दा लामो हुन्छ भने एकैपटक भन्दै गर्दा नेपाली कांग्रेस हुनुमा मलाई गौरव छ भनेर म सबैको सामुन्ने भन्ने गर्दछु। त्यसैले यो बेलामा मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु कि धर्म भनेको कुरा पनि, अध्यात्म भनेको कुरा पनि मन्दिरमा बज्ने घण्टाहरूसँग मात्रै सम्बन्धित छैनन्। मन्दिरमा बज्दै गरेको घण्टाले बज्दै गर्दा हाम्रो हृदयमा एउटा कम्पन समाजको सेवाका लागि गर्नुपर्छ। शिवजीको मन्दिरको अघिल्तिर गएर टङ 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 घन्टी बजाउँदै गर्दा दर्जनौं पटक घन्टी बजाइरहन जरुरी छैन। यदि समाजको लागि सत्कर्म कांग्रेस भएर हामीले गरेका छौँ, एक घन्टीमा शिवजीको आँखा खुल्छ। यदि सत्कर्म छिमेकीको लागि पर्दाखेरि हामी हेर्दैनौँ, कांग्रेसजन भएर राजनीतिका कुरा गरिरहँदै गर्दा मान्छेको सेवाको कर्म गर्ने कुरामा हामी चुक्छौँ भने हजार घन्टीले पनि शिवजीको कान खुल्दैन। शिवजी बैरा छैनन्। हामीले विश्वास गरेका कुनै पनि भगवान, कुनै पनि आस्था गरेका भगवानहरू बैरा छैनन्। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गरौँ, बीपी कोइरालाले पुराण लगाउन पाउनु भएन, बीपी कोइरालाले मन्दिर पनि जान पाउनु भएन होला, बीपी कोइरालाले जेल र प्रवास गर्दै गर्दा बीपीले हामीले देखिएको सांस्कृतिक व्यवहारहरू, कर्महरू धेरै कुरा गर्न पाउनु भएन। त्यसो भए के बीपी कोइराला स्वर्ग जानु भएन? बीपी कोइरालाले सबै कर्म गर्न नभ्याउँदै गर्दाखेरि जानु भएन होला, तर बीपी जानु, किनभने बीपीले समाजलाई बदल्ने विचार दिनु। आज कांग्रेस हुँदै गर्दा, नेपालको नागरिक हुँदै गर्दा मदन भण्डारीले पनि मेरो मनपर्ने खाजा मोमो, मेरो मनपर्ने नेता बीपी कोइराला किन भन्नु? कमरेड प्रचण्डले प्रधानमन्त्री भएको बेलामा सुन्दरी जलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले लगाएको कोटलाई सुमसुम्याउनु भयो, अनि बाहिर निक्लेर आएर पत्रकारलाई भन्नुभयो बीपी कोइराला मेरो प्रेरणाको स्रोत। किन भन्नु? हामी कांग्रेसजनले मात्रै होइन, धुरन्धुर कम्युनिस्ट गुरुहरूले पनि किन बीपी कोइरालालाई प्रेरणाको स्रोत भन्नुभयो भने बीपीले दिएको विचारलाई स्वीकार गर्नुभयो। शब्दमा मुखले ठाडै नभने पनि बीपी कोइरालाले छोडेर गएको बाटो अन्तत नेपालको कम्युनिस्ट आन्दोलनले ग्रहण गरेर त्यो बाटोबाट आज सरकारमा जाँदैछ र त्यो बाटोमा आएर मात्रै नेपाल देशको रूपान्तरण हुन सक्दछ भनेर स्वीकार गरेको अवस्था हो। त्यसैले बीपी कोइरालाले गाउँ जहाँनिर बाटो पुगेको छैन बाटो पुर्याऊ भन्ने सन्देश दिनुभयो, जुन ठाउँमा अस्पताल छैन अस्पताल बनाऊ भनेर सन्देश दिनुभयो, जहाँनिर स्कुल छैन स्कुल बनाऊ भनेर सन्देश दिनुभयो, सबै जाति सबै जनजातिलाई गाँसेर समाजलाई अगाडि लिएर जाऊ भन्ने सन्देश दिनुभयो, सबैको पहिचानलाई सम्बोधन गर, लोकतान्त्रिक प्रक्रिया बनाऊ, सबैलाई बोल्ने हक अधिकार दिलाऊ भनेर भन्नु। योभन्दा ठुलो अध्यात्म, योभन्दा ठुलो धर्म अर्को के हुन सक्दछ? त्यसैले बीपी कोइराला मरेर गइसकेपछि कहाँ पुग्नुभयो होला, स्वर्ग पुग्नुभयो कि पुग्नु भएन भन्ने जुन दिन तपाईँ स्वर्ग पुग्नु होला या म स्वर्ग पुगौँला, हामीले सम्झिएर नबिर्सिकन हेऱ्यौँ भने महाराज इन्द्रको छेउमा अग्लो सिंहासनमा, सबैभन्दा उच्च सिंहासनमा कोही बसेका छन् भने बीपी कोइराला गएर बस्नु भएको छ। त्यसैले बीपी कोइरालाले भनेको कुरोलाई यो बेलामा हामीले गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ कि राजनीति यदि आध्यात्मिक मनोविज्ञानका साथ अगाडि बढ्छ, समाजलाई सेवा गर्ने मनोविज्ञानका साथ अघि बढ्छ, त्योभन्दा ठुलो धर्म केही हुन्न। र राजनीतिले यदि त्यो अध्यात्मको, त्यो सेवाको, त्यो सत्कर्मको बाटोलाई ख्याल गर्दैन अनि हिंसाको बाटो, चरित्रहीनताको बाटो, भ्रष्टाचारको बाटो, व्यतिथिको द्वन्द्वको बाटो मात्रै समाउँछ भने त्योभन्दा ठुलो पाप पनि केही हुँदैन। त्यसैले यो बेलामा नेपाली कांग्रेसले कांग्रेसलाई बलियो बनाउने भन्ने कुरा मात्रै आजको निमित्त छलफलको विषय होइन। आजको निमित्त छलफलको विषय लोकतन्त्रलाई कम्युनिस्टहरूको सत्ता बन्दै गर्दा कतै खतरामा पर्छ कि भनेर जोगाउने विषय पनि हो। त्यो जोगाउने विषय मात्रै होइन, त्यो लोकतन्त्रले अभ्यास गर्न पाउने राजनीतिलाई सुसंस्कृत बनाउनलाई कर्तव्य निर्वाह गर्ने बाटो पनि नेपाली कांग्रेसलाई नवीकरण गर्ने बाटो हो। नेपाली कांग्रेसलाई आधुनिक बनाउने बाटो भनेको नेपालको राजनीतिलाई परिवर्तित गर्ने भन्ने बाटो पनि हो। नेपालको राजनीति जब राम्रो बन्छ, नेपाल देश राम्रो बन्ने प्रक्रिया प्रारम्भ हुन्छ। आज जुन प्रक्रियामा जहाँसम्म आइपुगेको छ, नेपाली कांग्रेसको अठोटको बदौलत आएको छ, नेपाली कांग्रेसको मेहनतको बदौलत आएको छ, नेपाली कांग्रेसले गरेका सङ्घर्षहरूको बाटोबाट आएको छ। तर सँगैमा नेपाली कांग्रेसले कैयौँ कमी कमजोरी गर्दै गर्दाखेरि अप्ठ्यारो मोडहरू पनि बेहोरेको छ। हामीले यो स्वीकार्नलाई बिल्कुल हिचकिचाउनु पर्ने जरुरी छैन नागरिक पङ्क्तिमा जाँदै गर्दा कि निरन्तर सत्तामा पटक पटक सत्तामा पुगेको कारण यो देशमा कमी कमजोरी भएको छ भने कांग्रेसबाट थुप्रै कमी कमजोरी भएको छ। तर यो देशले कहीँ बाटो लिएको छ भने नेपाली कांग्रेसको कारणले गर्दाखेरि यो देशले बाटो लिएको छ। आज कर्णाली अञ्चलमा पैदल हिँडेर आएको मान्छे, हुम्ला जुम्ला कालीकोट मुगु पैदल हिँडेको मान्छे आज मोटरमा जानु पर्यो भने 234 किलोमिटर मोटर बाटो सुर्खेतबाट कर्णालीमा गएर बनेको छ।
आज कर्णालीको मान्छे पनि मोटर चढ्न पाउने भएको छ। त्यो के कारण भयो? सोलुखुम्बुको मान्छे सप्तरी आउँदा 5 दिन लाग्थ्यो, आज केवल 5 घन्टामा आउँछ। कर्णाली अञ्चलको सेती अञ्चलको डोटीबाट अत्तरी आउनलाई 5 दिन लाग्ने मान्छे आज 5 घन्टामा आउँछ। हिजो गाउँमा नपुगेको बाटो आज धेरै ठाउँ पुगेको छ, धेरै ठाउँ उपस्वास्थ्य चौकी पुगेको छ। आज मानिसहरूको हात हातमा मोबाइल आइपुगेको छ। सदरमुकाम गएर कलेज पढ्नुपर्ने बाबुआमाको छोराछोरी गाउँमा +2 पढ्न पाउने भएका छन्। यो के कारण भएको छ? उपस्वास्थ्य चौकी गाउँ गाउँमा पुग्यो मात्रै होइन, काङ्ग्रेसको सरकारले लिएको नीतिको कारण आज ठाउँ ठाउँमा चोक चोकमा ठुला अस्पतालहरू निजी क्षेत्रलाई लगानी गर्न दिएका कारण खुलेका छन्। यही बीपी कोइरालाको नाममा बनेको यति ठुलो क्यान्सर अस्पताल 46 सालको परिवर्तनभन्दा अगाडि कहाँ थियो, कुन अवस्थाको थियो र आज कुन रूपमा उपस्थित भइसकेको छ? आज देशभरिका ठाउँ ठाउँमा चितवनमै तपाईँले हेर्नुभयो भने चितवनका गाउँहरूमा हिजो बहुदल आउनु अगाडि कति बाटो गएका थिए, चितवनका गाउँहरूमा बिजुली कति गएका थिए, चितवनका मानिसहरूको घरमा कतिकोमा पानी पुगेको थियो, आज कति धेरै पुगेको छ, +2हरू कति गाउँहरूमा पुगेका छन्। आज काङ्ग्रेस जनले गरेको कुरो सार्वजनिक रूपमा राख्न नसक्दै गर्दाखेरि पनि हामी काङ्ग्रेसले हारेका छौँ। त्यसैले आज काङ्ग्रेसलाई आधुनिक बनाउने, सुदृढ बनाउने भन्दै गर्दा हाम्रो सम्प्रेषण गर्ने कला, सार्वजनिक रूपमा राख्ने क्षमता, मान्छेले ग्रहण गर्ने गरी बुझाउने कुरालाई कलालाई पनि बढाएर जानु छ। काङ्ग्रेसले बुझाउन नसक्दा 75 पैसाको कुरा पनि बुझाउन नसक्दा 15 पैसाको भएको छ। कम्युनिस्टहरूले 15 पैसाको गरेको कामलाई सार्वजनिक रूपमा बुझाउन सक्दा 75 पैसाको भएको छ। त्यसैले म बेला बेला एउटा उदाहरण दिने गर्दछु। काङ्ग्रेसलाई हाँस पार्टी र यो कम्युनिस्ट पार्टी एमालेलाई चाहिँ कुखुरा पार्टी भनेर मैले उदाहरण पनि ठाउँ ठाउँमा दिइआएको छु। हाँस पार्टी र कुखुराको बिचमा फरक के छ? हाँस र कुखुराको बिचमा तपाईँहरू जान्नुहुन्छ। हाँसले अन्डा अलि ठुलो पार्छ, तर कुनामा कहाँ पार्छ आएर हल्लै नगरिकन हिँड्छ। कहाँ पारो कहाँ पारो खोज्नुपर्छ, भेटिँदै गर्दा अलि ठुलो अन्डा हुन्छ। तर कुखुराले हाँसले भन्दा सानो अन्डा पार्छ, तर मानिले उसले पाउँदै गर्दा चाहिँ चितवनको गैँडै पाए जस्तो गरेर चाहिँ उसले यसरी काक काक र कुक कुक गरेर हल्ला गर्छ कि सारा मान्छेलाई थाहा हुन्छ कि कुखुराले अन्डा कहाँ पार्यो। त्यसैले नेपाली कांग्रेस पार्टीले गरेका कर्महरूलाई सार्वजनिक रूपमा राख्न सक्ने, सम्प्रेषण गर्न सक्ने क्षमता भयो भने कांग्रेस आधुनिक बन्छ। प्रश्न कुन पुस्ताले नेतृत्व गर्ने मात्रै होइन। अघि नेविसङ्घका पूर्व केन्द्रीय सदस्य मेरा मित्र दिनेश कोइरालाजीले बडा राम्रो उदाहरण दिनुभयो। युवा मात्रै भनेर पनि नहुँदो रहेछ, पाको या युवाको सम्मिश्रणको बीचबाट जाने बाटो नै हाम्रो अबको आधुनिक कांग्रेस बन्ने बाटो हुँदो रहेछ। युवा त राहुल गान्धी थिए युवा, तर किन नरेन्द्र मोदीको पक्षमा लहरायो? राजनीतिमा कोही बेला 86 वर्षको गिरिजा प्रसाद कोइरालाले 56 वर्षको प्रचण्डलाई पछि लगाउनुहुन्छ, कोही बेलामा 65 वर्षको जोन मकेनलाई 47 वर्षको बाराक ओबामाले चुनाव हराउँछ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीको युवा पङ्क्तिले पनि हामीले ख्याल गर्नुपर्छ कि नेपाली कांग्रेस पार्टीभित्र मेची महाकाली कपाल फुलेर बस्नुभएको पाकाहरू त्यत्तिकै कपाल फुल्नु भएको होइन। उहाँहरूको जीवनका अनेकौं हिउँदहरू, अनेकौं बर्खातहरू, वर्षाहरू उहाँहरूले अनेकौं हन्डर, अनेकौं चोटलाई बेहोरेर काङ्ग्रेसलाई जोगाएर बस्नु भएको छ। त्यसैले पाकालाई पनि सही ढङ्गले गाँच्ने र युवालाई पनि, प्रतिभावान युवाहरूलाई पनि अगाडि लिएर आउने गरी समन्वय गरेर जाने कुरामा कमजोरी गर्नुहुन्न। आजको तिथिमा जो पाकाहरू युवाहरू यहाँ हुनुहोला, म युवाहरू सबलाई अपिल गर्न चाहन्छु, चितवनको कुनै पनि एकजना मात्रै पनि कपाल फुलेको पाको व्यक्तित्वलाई अबको दिनमा चितवनको कांग्रेस सुदृढ बनाउने सन्दर्भमा कहिले पनि युवा पुस्ताका साथीहरूले कहिले पनि दुःख फिल गराउने खालको अवस्था चितवनको जमिनमा कुनै पाकाहरूलाई पनि आउनलाई काङ्ग्रेसको युवा साथीहरूले दिनुहुन्न। अनि पाकाहरूले पनि उत्तिकै हेक्का राख्नुपर्छ कि युवाहरू आइसके, अब युवाहरू प्रखर भइसके, युवाहरूले नेतृत्व सम्हाल्ने भइसके, यी युवालाई युवा छौ अब तिमीले कहाँ गर्न सक्छौ भनेर मात्रै हुन्। तिनले जसले जुन जुन ठाउँमा जिम्मेवारी लिएका छन् ती युवालाई अब प्रखर बन्नतिर लाग, तिम्रो साथमा हामी छौँ, तिमी नेतृत्व गर्नतिर लाग भन्ने सन्दर्भमा प्रेरणा पनि दिएर जानुपर्छ। अन्त्यमा मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा कतिपय साथीहरूको टेलिफोनमा आएको अभिव्यक्ति या भेटिँदै गर्दाको अभिव्यक्ति, फेसबुकमा इनबक्समा लेखेको या स्ट्याटसमा लेखेको अभिव्यक्तिमा मैले निराशाहरू पढेको छु। एउटा नेपाली नै निराश हुन पाउँदैन। राणा शासन बोकेर हिँडेको नेपाली निराश भएन, राणा शासन पछिको नेपाली कसरी निराश हुन्छ? 30 वर्षको पञ्चायत बोकेर हिँडेको नेपाली निराश भएन, पञ्चायत ढलेपछिको नेपाली निराश कसरी हुन्छ? राजालाई काँधमा बोकेर हिँडेको नेपाली निराश भएन, राजालाई विदा गरेर गणतन्त्र आएपछिको नेपाली निराश कसरी हुन पाउँछ? हिंसाको कालखण्डमा दर्जनौं मान्छे होइन, 17,000 मान्छे मर्दै गर्दा निराश नेपाली भएन, आज हिंसाबाट शान्तिमा गएपछि नेपाली निराश हुन किन पाउँछ? नेपालमा भूकम्प जाँदै गर्दाखेरि, धरहरा ढल्दै गर्दाखेरि, हजारौं मर्दै गर्दाखेरि निराश नभएको नेपाली भूकम्प पछाडि पनि जुरुक्क उठेको अवस्थामा निराश कसरी हुन पाउँछ? संविधान विहीनता थियो, नेपालमा संविधान थिएन। संविधानसम्म नभएको देशको नागरिक आज नेपाल देशले संविधान प्राप्त गरिसकेपछि निराश हुन कहाँ पाउँछ? त्यसैले कांग्रेसजनले यो बेलामा केवल यति ख्याल गर्नुपर्छ, यी सारा घटनाक्रमहरूलाई चिरेर जाने को थियो? हिंसाबाट शान्तिमा लिएर जाने को थियो? राणातन्त्रबाट स्वाधीनतामा लिएर जाने को थियो? हिंसाबाट शान्तिमा लिएर जाने को थियो? संविधान विहीनताबाट संविधानमा लिएर जाने को थियो? भूकम्पमा ढलेको नेपाललाई उठाउनलाई प्रयत्न गरेर उभिने, जुरुक्क उभिने को थियो? संविधान नभएको बेलामा नेपाललाई दिल्लीको दबावलाई झेलेर महामहिम नरेन्द्र मोदीको प्रतिनिधिले भनेको दबावलाई पनि, उहाँको प्रतिनिधिको दबावलाई पनि अस्वीकार गरेर नाकाबन्दी आउँदैछ भन्ने कुरो थाहा पाएर पनि दृढतापूर्वक साहस राखेर उभिने सुशील कोइराला लगायतको नायकत्व कांग्रेसको थियो र त्यो कांग्रेस निराश भएन। आज एउटा निर्वाचन हार्दै गर्दा कांग्रेस निराश हुन्छ? त्यसैले मैले यही मात्रै आग्रह गर्नु छ, अपिल गर्नु छ, राजा महेन्द्रले र माओवादीले गर्दन छानी छानी मार्दा समाप्त नभएको कांग्रेस जाबो एउटा निर्वाचन हार्दा निराश हुन मिल्दैन। जो कांग्रेस हो उसले घरमा गएर आफ्नो डिक्सनेरीबाट निराश शब्दलाई हटाउँछ। जो कांग्रेस हो उसले ऊर्जा भर्छ। जो कांग्रेसमा निराशा छ ऊ कांग्रेसमा नरहे हुन्छ। मैले भन्दै गर्दा म यो भन्न चाहन्छु, निराश मान्छेले कांग्रेसमा रहने होइन, निराश मान्छेले नेपाल देशमा पनि नरहन मिल्छ, नेपाल देशमा पनि नबसे हुन्छ। यो देश आशा गर्ने मान्छेहरूको, भरोसा गर्ने मान्छेहरूको, विश्वास गर्ने मान्छेहरूको, तपाईँहरूलाई थाहा छ। आज हामी यो कार्यक्रममा यहाँ पिकनिक गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दा 50 डिग्री तापक्रम सेल्सियसको तापक्रममा अहिले साउदी, कतार, मलेसिया र दुबईमा तपाईँ हाम्रा दाजुभाइहरू काम गरिरहेका छन्। आज हामी निराश भयौँ भने तिनले कुन आशा र कुन विश्वासले काम गर्लान्, तिनले कुन विश्वासको साथ आफ्नो घर परिवार र देशका लागि कुर्बानी गर्लान्। त्यसैले यो बेलामा उनीहरूको त्यो पीडालाई म सम्झिन्छु। कवि नवराज पराजुलीको कविता एउटा लाइन सम्झिन्छु, सुनाउँछु र म तपाईँहरूको बिचबाट बिदा। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देशको मान्छे हो, यो कुरा भरे भोलि फेरि गरौँला, अहिले चाहिँ म जिन्दगीको गहिराई खोज्न खाडीमा आएको छु। मलाई बिदा गर्दै गर्दा मेरो श्रीमतीले बगाएको आँसु सोझै टर्बाइनमा खन्याएर मेरो देशले 1 मेगावाट बिजुली उत्पादन गर्यो रे। भो यो कुरा भरे भोलि फेरि गरौँला, म चाहिँ मेरो जिन्दगीको उज्यालो खोज्न खाडीमा आएको छु। म त लाली गुराँसको देशको मान्छे। संसारको कुनै महान चित्रकारले पुरै संसार रङ्ग्याउनु पर्यो भने मेरो देशको लाली गुराँससँग लाली सापटी माग्नु रे। भो चिन्ता हुनुपर्छ, यो देशले प्रगति गर्नुपर्छ, यो देशले बीपी कोइरालाको विचार बमोजिमको बाटो लिएर देश समृद्ध बन्नुपर्छ। त्यसको लागि म खाडीमा मर्न पनि तयार भएर मरिरहेको छु भन्ने मान्छेमा निराश छैन भने कांग्रेस जन कसैले निराश हुन पाइँदैन, नेपाली कसैले निराश हुन पाइँदैन। नेपाल देश सगरमाथाको देश, बुद्धको देश, वीर गोर्खालीको देश, उत्साही मानिसहरूको देश हो। त्यसैले नेपाली कांग्रेसलाई आधुनिक बनाउनको निमित्त सबभन्दा पहिले कांग्रेस जनले आफूभित्र आधुनिकता खोज्नुपर्छ, आफूभित्र आत्मविश्वास खोज्नुपर्छ, आफूभित्र विश्वास खोज्नुपर्छ, मित्र र मित्रको बीचको एकता खोज्नुपर्छ। को मान्छे कोसँग नजिक रह्यो विगतमा, को मान्छे कसलाई कुन ठाउँमा मत हाल्यो विगतमा, कसले पार्टीमा उम्मेदवारी पायो, कसले पाएन, कसले टिकट पायो, कसले पाएन, यो सबै कुरा छोडेर कांग्रेस एक ढिका भएर नयाँ ढङ्गले उठ्नेतिर लाग्नुपर्छ। यो बेलामा कांग्रेसको प्रतिकूलताको बीचमा चाहिँ यदि कसैले कांग्रेसलाई निर्वाचनमा जाँदै गर्दा, मेची महाकालीमा होस् या चितवनमा होस्, कांग्रेस निर्वाचनको मैदानमा जाँदै गर्दा प्रतिकूलताको बीचमा कसैले पार्टीलाई असहयोग गरेको छ भन्ने छ भने चाहिँ म यो बेलामा अपिल गर्न चाहन्छु, ती साथीहरूले राजनीतिबाट विश्राम लिए हुन्छ। नेपाली कांग्रेस पार्टीलाई चुनावको बेलामा सहयोग गर्न नसक्ने साथीहरूले विश्राम लिने हो। यदि ती साथीहरू विश्राम लिन्नन् भने पार्टीको कार्यकर्ताहरूले आउँदो अधिवेशनबाट तत्तत् स्थानमा जो जो जुन टोल ठाउँ क्षेत्रमा अधिवेशन महासमिति छन् ती सबै साथीहरूलाई तत्तत् ठाउँहरूमा विश्राम दिने हो। त्यति दिइसकेर नेपाली कांग्रेस एउटा आशा, एउटा विश्वास, एउटा दृढताको साथ तपाईँहरू रहौँ, यही अपिल म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र यति भनेर तपाईँहरू सबैलाई दृढतापूर्वक कांग्रेसलाई सुदृढ बनाउन, चितवनको जमिनलाई कांग्रेसको आधार क्षेत्रको रूपमा विकसित गर्ने अठोटलाई तपाईँ बढाउन आग्रह गर्न चाहन्छु। चितवनबाट हामी पूर्व लाग्छौँ, मेचीसम्म पुग्छौँ, चितवनबाट पश्चिम लाग्छौँ, महाकालीसम्म पुग्छौँ, चितवनबाटै नेपाल देशको राजधानी जानेलाई मुलुक सिँगै यहाँ आइपुग्छ। चितवनको कांग्रेस बुलन्द कांग्रेस, चितवनको कांग्रेस बलियो कांग्रेस, रत्ननगरसँगै सिङ्गो चितवनभरिको कांग्रेस बुलन्द कांग्रेस बनाइदिनुहोस्, ताकि देशभरिका कांग्रेसले चितवनमा आएर टेक्दै गर्दा, यो जमिनमा आएर टेक्दै गर्दा एउटा अलग ऊर्जा, एउटा अलग उमङ्ग, आफ्नो धमनीमा एक अलग प्रकारको शहादतको अनुभूति आफ्नो जीवनमा आफ्नो बलिदानको भावलाई गर्न सकुन्, त्यही अपिल म गर्न चाहन्छु। र अन्त्यमा फेरि भाइ रूपन लगायत रत्ननगर कांग्रेसलाई यो समारोह आयोजना गरेकोमा म धन्यवाद दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमको समापन गरिदिन हुन आजको कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नगर समितिका सचिव देवेन्द्र भुजेलज्यू। नेपाली कांग्रेस रत्ननगर नगर समिती द्वारा आयोजित यो कार्यकर्ता भेटघाट तथा बनभोज कार्यक्रमको औपचारिक सत्रको प्रमुख अतिथिका रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि नेपाली कांग्रेसका युवा व्यक्तित्व, हामी सबैका आदरणीय, हामी सबैका प्रेरणाका स्रोत आदरणीय विश्वप्रकाश शर्माज्यू, त्यसै गरिकन नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रखर वक्ता, हामी सबैका आस्थाका ढुकढुकी केन्द्रीय सदस्य बद्री पाण्डेज्यू, नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, त्यसै गरिकन प्रदेश सभातर्फका उम्मेद्वारहरू, त्यसै गरिकन पूर्व सांसद आदरणीय एकनाथ राणाभाटज्यू, नगर समितिका पूर्व सभापतिज्यूहरू, क्षेत्रीय कार्य समितिका पूर्व सभापतिज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू, महाधिवेशन महासमितिका साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति म सिङ्गो नगर समितिको तर्फबाट हार्दिक स्वागत तथा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
अहिले सुन न, विश्व प्रकाश र बद्री राखेको फोटो चाहिँ पठाइदियो है मेरो, बुझ्यो?
र कार्यक्रम हामी लगभग उत्तरार्धतर्फ आइसकेका छौँ। नेपाली कांग्रेस रत्ननगर नगर समितीद्वारा नवौं संस्करणको रूपमा आयोजित यो बृहत भेटघाट तथा बनभोज कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि म सिङ्गो नगर समितिको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस रत्ननगर नगर समितिको यो माहौललाई अझ बढी आकर्षक बनाउनका लागि यहाँहरूले जुन किसिमको सहयोग सद्भाव देखाउनु भयो, यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई यहाँसम्म सञ्चालन गर्नका लागि सहयोग गर्नुहुने आदरणीय यस क्षेत्रका व्यावसायिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू जसले यो कार्यक्रमलाई सहयोग जुटाइदिनु भएको छ, म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र जो जो व्यक्तिहरू आज हामीले नगर समितिको तर्फबाट सम्मान गर्यौँ, उहाँहरूको सामाजिक दायित्व, उहाँहरूको सामाजिक उत्तरदायित्व अझ बढी बढ्दै जाओस् र उहाँहरूको समाजप्रतिको रूपान्तरणको भावना अझ बढी उचाइमा पुग्न सकोस् र नेपाली कांग्रेसको मूल्य र मान्यताप्रति अझ बढी आकर्षित रहनका लागि उहाँहरू क्रियाशील रहन सक्नुहोस्। उहाँको बाँकी जीवनको, व्यक्तिगत जीवनको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, दीर्घ जीवनको कामना व्यक्त गर्न चाहन्छु। र यसै गरिकन यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामीलाई यो महत्त्वपूर्ण समय प्रदान गर्नका लागि सिङ्गो नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट जुन किसिमको सद्भाव, जुन किसिमको न्यानोपन प्राप्त भयो, म यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
त्यो मेरो मेसेन्जरमा पठाइदिनु
त्यहीँ हुन्छ नि, ग्रुपमै हालिदिन्छु नि मैले सबै।
त्यति मात्र होइन, यो कार्यक्रम सञ्चालन गरिराख्दाखेरि सिङ्गो
त्यता हो।
त्यहाँबाट सेयर गरौँ न।
कांग्रेसको केन्द्रीय नेतृत्वले जसरी हेऱ्यो, जसरी आदरणीय द्वय नेताहरू हाम्रो कार्यक्रमसम्म आइपुग्नुभयो, व्यापक कार्यक्रमको बावजुद पनि
अफिसको समस्या छ मिलेर
यस जहाँ भयो नि विश्वप्रकाश शर्मा भनेपछि जानुपर्छ कि।
उहाँहरूले हामीलाई जुन किसिमको सम्मान दिनुभयो, यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
विश्वप्रकाश शर्मा कुरो भइरहन्छ बेला बेला। मैले वार्डमा ल्याउनलाई 1.5 वर्ष भइसक्यो, भएरै नभए होइन।
यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, म अघि प्रमुख अतिथि तथा विशेष अतिथिज्यूले राख्नुभएको विचारप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चै नै सबै नेपालीहरूको आस्थाको ढुकढुकी बन्नु भएको छ। यहाँहरूले कांग्रेसलाई अगाडि बढाउनको लागि एक किसिमको सकारात्मक सन्देश दिने खालको अपेक्षा आम नागरिकहरूले गरिराखेका छन्। यस बेलामा यहाँहरूको भूमिका अझ बढी क्रियाशील हुन आवश्यक छ। म 2070 सालको आम निर्वाचन तथा संविधान सभाको निर्वाचन जिते पछाडिको यस्तै बनभोज कार्यक्रममा मैले भनेको थिएँ, आदरणीय पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेपाली कांग्रेसका युवा नेता गगन थापा यो कार्यक्रममा आउँदै गर्दाखेरि मैले भनेको थिएँ, हामी नगर समितिको तर्फबाट सिङ्गो कांग्रेसले भनेको थियो, यहाँहरूलाई संविधान लेख्ने एउटा जिम्मेवारी प्राप्त भएको छ। यो जिम्मेवारीलाई कर्तव्यबोध ठानेर यहाँहरूले समयभित्रै नेपाली जनताको लागि एउटा संविधानको प्रति दिनुपर्छ, लोकतान्त्रिक संविधान दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र एउटा संविधान लेखन प्रक्रियाका लागि एउटा कलम र कापी दिएर हामीले नेताहरूलाई बिदा गरेका थियौँ। आज फेरि हामी आम निर्वाचनमा भाग लियौँ। हाम्रा लागि 2074 साल सुखद रहन सकेन, तर पनि कांग्रेस जीवन्तताका लागि एउटा अवसर प्राप्त भएको छ, युवा नेतृत्वको लागि एउटा अवसर प्राप्त भएको छ। अबको नेतृत्व कस्तो खालको रहने भन्ने यो इतिहासले दिएको अवसरलाई दायित्वबोध गर्दै, कर्तव्य पुरा गर्दै नेपाली कांग्रेसलाई एउटा पुनर्जीवन दिनुपर्ने आवश्यकताको यो घडीमा कांग्रेसले चुनाव हार्दै गरेको यो क्षणमा आयोजना गरिएको यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि र विशिष्ट अतिथिलाई हामी नेपाली कांग्रेसको तर्फबाट, चितवनको यो भूमिको तर्फबाट एउटा मायाको चिनोले उहाँहरूलाई बिदा गर्दैछौँ। मायाको चिनो चितवनमा अरू हुन सक्थ्यो, एक सिँगी गैडा हुन सक्थ्यो, अरू कुनै कापी कलम हुन सक्थ्यो। अहिले कापी कलमको बेला होइन, अहिले शुद्धताको बेला हो, अहिले शुद्धिकरणको बेला हो, अहिले विचारमा परिवर्तन आवश्यकता छ। कांग्रेसको बिग्रेको मन, भाँचिएको मनलाई फेरि जोड्नु पर्नेछ र खराब र असललाई छुट्याउनु पर्ने आवश्यकता छ। म यो सन्दर्भमा यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि तथा विशिष्ट अतिथिलाई हामी सबैले मान्ने गरेको एउटा स्वच्छताको प्रतीक, जसले फोगर र सफालाई छुट्याउन सक्छ, असल र खराबलाई छुट्याउन सक्छ, राम्रो र नराम्रोलाई छुट्याउन सक्छ, त्यसको एउटा प्रतीकको रूपमा रहेको राजहंसको एउटा मूर्ति दिएर प्रमुख अतिथि तथा विशिष्ट अतिथिलाई हामी बिदा गर्दैछौँ। अबको दायित्व भनेको तपाईँहरूको अबको 14औं अधिवेशन र अब उनी अर्को दुईवटा निर्वाचनसम्म कांग्रेसलाई शुद्धिकरण गर्नका लागि तपाईँहरूको क्रियाशीलता रहोस्। यो बिग्रेको घर, यो भत्केको घरलाई अब सुन्दर बनाउने दायित्वका साथ तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ, राजधानी जाँदै हुनुहुन्छ। सबै युवाहरूको भाँचिएको मन, सबै अग्रजहरूको हारेको मानसिकतालाई चिर्दै कांग्रेसलाई शुद्धिकरणको यो अभियानमा जुट्नका लागि म यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि आदरणीय विश्वप्रकाश शर्मा, जो चितवनको माटोमा 2058 सालमा नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष बनाउँदै गर्दा हामीले उहाँसँग भरोसा गरेका थियौँ। उहाँबाट परिवर्तन सम्भव छ भनेर त्यतिखेर एउटा निष्कर्ष निकालेका थियौँ। 2058 सालमा हो जस्तो लाग्छ, 8औं अधिवेशन चितवनको भूमिमा हुँदै गर्दा 2057 सालको अधिवेशनमा भारी मतले चितवनलाई उहाँलाई हामीले विजय गराएका थियौँ। त्यतिखेर विद्यार्थीको राजनीति गर्दै गर्दा हामीले जुन एउटा आशा विश्वास लिएका थियौँ त्यो त पुरा भएको छ, तर नेपाली कांग्रेसभित्रको एउटा रूपान्तरणको यो अभियानमा यहाँ जुट्न सक्नुहोस्। म यो चितवनको भूमिबाट, यो शहीद भूमिबाट म यहाँहरूलाई एउटा शुद्धताको प्रतीकको रूपमा, स्वच्छताको प्रतीकको रूपमा, खराब र असल छुट्याउनेको रूपमा, सुदृढीकरणको एउटा प्रतिबिम्बको रूपमा म राजहंसको एउटा मूर्ति दिएर उहाँलाई बिदा गर्दैछु। त्यस कारणले गर्दा यो राजहंस यहाँको कोठामा प्रत्येक दिन यहाँले उठ्दै गर्दा, सुत्दै गर्दा देख्नुहुनेछ र कांग्रेसलाई, नेपाली कांग्रेसले दिएको यो अभिभारा मेरा लागि, मेरा टाउकोमा यो गरुङ्गोपन मैले निर्वाह गर्नुपर्छ भनेर लागिराख्नुहुनेछ। यही प्रेरणाको स्वरूप म उहाँलाई सिङ्गो कांग्रेसको तर्फबाट चितवनको यो भूमिमा उभिएर एउटा स्वच्छताको प्रतीक, सुदृढीकरणको प्रतीक, असल र खराब छुट्याउने एउटा विचारको प्रतीकका रूपमा यो राजहंस म उहाँलाई सम्मान गर्न चाहन्छु र जोरदार तालीले यो चितवनको भूमिबाट एकचोटि करकल ध्वनिका साथ उहाँलाई यो सम्मानको सन्दर्भमा जोरदार तालीले उहाँलाई सम्मान गर्न सकौँ।
जोरदार ताली बजाइदिनुहोस्।
त्यसै गरिकन म यो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने नेपाली कांग्रेसका आदरणीय केन्द्रीय सदस्य, हामी सबैका युवाका ढुकढुकी र परिवर्तनका संवाहक हो। हामीले पनि चितवनमा नेविसंघको राजनीति गर्दै गर्दाखेरि उहाँबाट धेरै कुराको अपेक्षा गरेका थियौँ। उहाँबाट परिवर्तन सम्भव छ भनेर हामीले निष्कर्ष निकालेका थियौँ। सायद त्यही निष्कर्षको धरातलभित्र अहिले हामी उभिएका छौँ। त्यस कारणले गर्दा एउटा विचार, एउटा भावनाले पनि उहाँले कांग्रेसलाई हाँक्न सक्नुहुनेछ भन्ने अपेक्षाका साथ म फेरि यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय युवा नेता, हामी सबैका आस्थाका व्यक्तित्व श्री बद्री पाण्डेज्यूलाई पनि म फेरि स्वच्छताको प्रतीक, खराब र असल छुट्याउने एउटा विचारको प्रतीकको रूपमा रहेको पार्टी सुदृढीकरणको यो अभियानमा जुट्नका लागि बल मिल्नेछ भन्ने अपेक्षाका साथ म फेरि उहाँलाई पनि यो राजहंसद्वारा सम्मान व्यक्त गर्न गइराखेको छु यो मायाको चिनोबाट र जोरदार तालीले यो चितवनको भूमिबाट एकचोटि फेरि उहाँलाई पनि जोरदार तालीले यो अभिभारा सुम्पिन सकौँ। र यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै नगर समितिको यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सबै महानुभावहरूप्रति आभार व्यक्त गर्दै नगर समितिले तयार गरेको यो वनभोज कार्यक्रम पुस महिना सबैका लागि वनभोजका लागि उपयुक्त महिना थियो। हामीले सधैँ गर्ने गरी जस्तै गरिकन यो चोटि पनि वनभोज कार्यक्रमलाई निरन्तरता दियौँ।
र यो कार्यक्रममा यहाँसम्म आइपुग्दाखेरि सहयोग गर्नुहुने सबै सहयोगी हातहरूप्रति आभार व्यक्त गर्दै यो मञ्चका लागि बिहानदेखिबाट खट्ने स्थानीय साथीहरूप्रति पनि आभार र सम्मान व्यक्त गर्दै सिङ्गो कांग्रेसको केन्द्रीय समितिलाई पनि आभार व्यक्त गर्दै र नेतृत्वमा रहनुहुने आदरणीय विश्वप्रकाश शर्मा र बद्री पाण्डे, जसले हाम्रो यो कार्यक्रमलाई महत्त्वका साथ साँच्चै भन्ने हो भने हिजो राति 6 बजे काठमाडौँबाट हिँडेर राति 2 बजे चितवन आइपुग्नु भएको आदरणीय विश्वप्रकाश शर्मा, त्यसै गरिकन व्यस्तताको बावजुद पनि चितवनको यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुहुने आदरणीय बद्री पाण्डेज्यूप्रति पनि आभार व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति साधुवादका साथ यो आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। र यस पछाडि हाम्रो एकजना भाइले आफ्नो प्रतिभा प्रदर्शन गर्नुहुनेछ र यो परिसरभित्र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यो नगर समितिले तयार गरेको एउटा सगुनको रूपमा यो वनभोज कार्यक्रमलाई ग्रहण गरेर गइदिनुहुनेछ भन्ने अपेक्षाका साथ यो आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।